परिवारको, वैदिक सत्य सनातन धर्मको। ओम रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया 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 राम हरे। सियावर रामचंद्र को, पवन सुत हनुमान महाराज को, वाल्मीकि जय होस्, गजरकोटेश्वर महादेव भगवान को, पलाञ्चोक भगवती माता को, रामकृष्ण भगवान को। ल अब एकैछिन पाठ सुनौ, त्यसपछि हामी कथामा प्रवेश गर्नेछौँ। दिदी बस्नु भ्याउनुहुन्छ नि? बस्नु है, म प्रसाद लिएर जानु। ओम। अब धेरै छैन आज र अब अर्को बुधबारमा सकिन्छ बुवा यो रामायण। अब कथा सर्टकट लानुपर्छ। अब ॐ नमो भगवते वासुदेवाय। अथ उत्तरकाण्डः। तच्छ्रुत्वा भाषितं तस्य रामस्य क्लिष्टकर्मण ध्वस्त कुमारबाहु य राघवाय न वेदयते। दृष्ट्वा तु राघव प्राप्ता भुवौ भरतलक्ष्मणो परिष्वज्य ततो रामो वाक्यमेतदुवाचः। कृतं मया यथा तथ्यं द्विजकार्यमनुत्तमं धर्मसेतुमतो भूय कर्तुमिच्छामि राघवौ। अक्षयाश्चाभ्यश्चैव धर्मसेतुर्मतो मम धर्मप्रवचनं चैव सर्वपापप्रणाशनम्। युवाभ्यामात्मभूताभ्यां राजसूयमनुत्तमं सहितो यष्टमिच्छामि तत्र धर्मतु शाश्वता। इष्ट्वा तु राजसूयेन मित्रशत्रुनिवारणं सुहृतेन सुयज्ञेन वरुणत्वमुपागमते। सोमस्य राजसूयेन इष्टधर्मेण धर्मवित् प्राप्तः स सर्वलोकेषु कीर्तिस्थानं च शाश्वतमे। अस्मिन्नहनीय श्रेयश्चिन्त्यतां तन्मया सह हितं सायति युक्तं च प्रयतो भोक्तुमर्हता। श्रुत्वा तु राघवस्यैतद्वाक्यं वाक्यविशारदा भरत प्राञ्जलिर्भूत्वा वाक्यमेतदुवाच। त्वयि धर्मपरसाधो त्वयि सर्ववसुन्धरा प्रतिष्ठिता महाबाहो यशस्सामितविक्रमा। महीपालश्च सर्वे तां प्रजापतिमिवामरा नरीक्षन्ति महात्मानं लोकनाथं यथा वयम्। पुत्राश्च पितृवद् राजन् पश्यन्ति तां महाबला पृथिव्यां गतिभूतोऽस्मि प्राणिनामपि राघवः। न स त्वमेवं विदो यज्ञमहर्तासि कथं नृप पृथिव्यां राजवंशानां विनाशो यत्र दृश्यते। पृथिव्यां ये च पुरुषा राजान परस पौरुषमागता सर्वेषां भविता तत्र संशय सर्वकोपजा। सर्वं पुरुषशार्दूलः गुणैरतुलविक्रमा पृथिवीं नारसे हन्तुं वसे तव वर्तते। भरतस्य तु तद्वाक्यं श्रुत्वामृतमयं यथा प्रहर्षमतुलं लेभे राम सत्यपराक्रम। उवाच च शुभं वाक्यं कैकेय्यानन्दवर्धन प्राप्तोऽसि परितुष्टोऽसि तवाद्य वचनेनघ। इदं वचनमक्लीबं त्वया धर्मः समागतं व्याहृतं पुरुषव्याघ्र पृथिव्यां परिपालनम्। एष धामसभिप्रायाद् राजसूयात् क्रतुत्तमात् निवर्तयामि धर्मज्ञ तव सुप्यारितेन च। लोकपीडाकरं कर्म न कर्तव्यं विचक्षणैः बालानां तु शुभं वाक्यं ग्राह्यं लक्ष्मणपूर्वज। तस्मात् शृणोमि ते वाक्यं साधुयुक्तं महाबल साधुयुक्तं महाबलः। हरि ओं तत्सत्। तथोक्तवति मे रामे तु भरते महात्मनि लक्ष्मणोत शुभं वाक्यमुवाच रघुनन्दन। अश्वमेध महायज्ञ पावना सर्वपापनां पावना तव दुर्धर्षो रोचतां रघुनन्दन। श्रूयता हि पुरावृत्तं वासवेषु महात्मनि ब्रह्महत्यावृतं सग्रहयमेधेन पावितं। पुरा किल महाभागो बाहो देवासुरसमागमे वृत्रो नाम महानासिधि दैत्यलोकसम्मतः। विस्तीर्णो योजनशतमुस्रतस्त्रिगुणा तथा अनुरागेण लोकात्रीन् स्नेहात् पश्यति सर्वथा। धर्मज्ञश्च कृतज्ञश्च बुद्ध्या च परिनिष्ठिता ससास पृथिवीं भीतां धर्मेण सुसमाहिता। तस्मिन् प्रशासति तदा सदा सर्वकामदुघामयी रसवन्ति प्रसूनानि मूलानि च फलानि च। अकृष्टा पश्य पृथिवी सुसम्पन्न महामना सराज्यं तादृशं भुङ्क्ते पीतमद्भुतदर्शनः। तस्य बुद्धिसमुत्पन्ना तपः कुर्यामनुत्तमं तपो हि परमश्रेयं समोहमितरदसुखं। सनिक्षिप्य सुतश्रेष्ठं पौरेषु मधुरेश्वरं तपोग्रं समातिष्ठ तापयन् सर्वदेवता। तपस्तप्यति वृत्रे तु वासवम परमार्थवदे विष्णुं सुमापसङ्क्रम्य वाक्यमेतदुवाचः। तपस्यता महाबाहो लोका सर्वे विनिर्जिता बलवान् सधर्मज्ञानैनं शक्ष्यामि शासितुं। यद्यसौ तपातिष्ठत भूय एव सुरेश्वराय लोकदरीक्षन्ति तावदस्य वसानुगा। तं चैनं परमाधारमुपेक्षसि महाबला क्षणमिन भवेद्वित्राः कृत्ये त्वयि सुरेश्वरः। यदा हि प्रीतसंयोगं तया विष्णुसमागतं तदा प्रभृति लोकानां नाथभ्यमुपलब्धवान्। सतं प्रसादं लोकानां कुरुषां सुसमाहतं त्वत्कृतेन सर्वं स्यात् प्रशान्तमरुजं जगते। इमे हि सर्वे विष्णुतां निरीक्षन्ते दिवौकसा वृत्रघातेन माता तेषां साह्यं कुरु सभा। त्वया हि नित्यं साह्यं कृतमेषामात्मनाम् असह्यमिदमन्येषां मगतीनां गतिर्भवेत् मगतीनां मतिर्भवेत्। हरि ओं तत्सत्। लक्ष्मणस्य तु तद्वाक्यं श्रुता शत्रुनिवारणं वृद्धघातमहेशेन यथेत्याह सुव्रत। राघवेण एव मुक्तस्तु सुमित्रानन्दवर्धन भूय एव कथां दिव्यां कथयामास सुव्रत। सहस्राक्षवच श्रुता सर्वेषां च दिवौकसां विष्णुदेवानुवाचेदं सर्वानिन्द्रपुरोगमां। पूर्वं सौहृदबद्धोऽस्मि वृतस्य महात्मनां तेन युष्मत्प्रियार्थं हीनान्यमन्मिमासुरम्।
अवश्यं करणीयं च भवतां सुखमुत्तमं तस्मात् उपमया कार्ये सहस्राक्ष वदिष्यति। त्रेताभूतां करिष्यामि आत्मानं सुरसत्तमा तेन वृत्तं सहस्राक्ष वदिष्यामि न संशयः। एव एकांशो वासवं यातुं द्वितीयो वज्रमेव तु तृतीयो भूतलं यातु तदा वृत्तमानिष्यति। तथा ब्रुवति देवेशे देवावाक्यमथा ब्रुवन् एवमेतन्न सन्देह यथा वदसि दैत्यान् भद्रं तेषु गमिष्याम वृतासुरवदैषिणा वदस परमोदारं वासवं स्वेन तेजसा। ततः सर्वे महात्मानं सहस्रांश पुरोगमा तदरणमुपाक्रमन् यत्र वृत्तमासुर तपं सन्तेषा भूतं तप्यमत सुरोत्तमं पिबन्तमिव लोकास्नि निर्दहन्तमिवाम्बरां दृष्टमेव चारुश्रेष्ठं दिवस्त्रामोह समुपागमने कथमेन वदिष्याम कथं न स्यात् पराजय तेषां चिन्तयतां तत्र सहस्राक्ष पुरन्दर वज्रं प्राग्र्य प्राण्यां प्राहिणोद्मूर्धनि कालाग्निनेव घोरेण दीप्तमेन महर्षिषा पतिता वृत्तशिरसा जगता त्रासमुपागमद स असम्भाव्यं वदम्। तस्य वृत्रस्य विबुधाधिपः चिन्तयन् जगामासु लोकस्यन्तमायसा तमिन्द्रं ब्रह्महत्यासु गच्छन्तमनुगच्छति। आत अपतच्यास्य गात्रेषु तमिन्द्रं दुःखमाविशदे हरातरय प्राणं द्रष्टे दधे साग्निपुरोगमा विष्णुं त्रिभुवनेनैशानं मुहुर्मुहुरपूजयने तं गति परमेशानं पूर्वज जगत पिता रक्षार्थं सर्वतानं विष्णुतमुपजग्मिवान्। अतः स्वयं तया वृत्ते ब्रह्महत्या च वाससं बाधते सा सुरशार्दूलमोक्षं तस्य विनिर्दिशा। तेषां तद्वचनं श्रुता देवानां विष्णुरब्रवीत् मामेव यथां शक्र पावयिष्यामि वज्रिणां पुण्येन हे मेदेन मामिष्टये पाकशासन पुनरेष्टति देवानामिन्द्र त्वामकुतो भयते। एवं सन्निशतां वाणीं देवानां चामृतोपमं जगाम विष्णुदेवेश तूयमानास्त्रिविष्टपं तूयमानं त्रिविष्टपं। हरि ओं तस तदा वृत्तवदं सर्वमखिलेन सुसलक्ष्मण कथयिता नरस्य च कथयिष्यतां प्रचक्रमे ततो हते महावीर्य वृत्ते देव भयङ्करे ब्रह्महत्यावृतं शक्रसङ्गाले च वृत्रः सन्तमाश्रित लोकानां नष्टसंविचेतन कालं तत्रावसत् काञ्चिदेवेष्टमान इवोरगः। अथ नष्टे सहस्राक्षे उद्विग्न भवज्जगत् भूमि स ध्वस्तसङ्काश स्नेहा च शुष्ककानना स्रोतस्रस्ते सर्वे तो हृदश्च तथा सक्षोभाश्चैव सत्त्वानामनावृष्टिकृतो भवमे क्षमाणे तुलेकस्मिन् सम्भ्रान्त मनसासुरा यदुक्तं विष्णुपूर्वं तं यज्ञं समुपानयन् तं सर्वे सुरगणा सुपाध्याय सार्सवि तं देशं समुपाजग्रे यत्रेन्द्रो च भयमोदिता ते तु दृष्टसहस्राक्ष क्षमावृत ब्रह्महत्यया तं पुरस्कृत्य देवे समसमेधं प्रचक्रिरे। ततो अश्वमेध सुमहान् महेन्द्रस्य महात्मना भवृत्ति ब्रह्महत्याय पावनार्थं नरेश्वर। ततो यज्ञ समाप्ते तु ब्रह्महत्या महात्मना विगम्य ब्रवीद वाक्यं क्व मे थानं विदास्यत। ते तामुचुस्ततो देवा तुष्टप्रीतिसमन्विता चतुर्धा विभजात्मानमात्मैव न दुरासदे। देवानां भाषितं श्रुता ब्रह्महत्य महात्मनां सन्ददौत्थानमन्यत्र वारयामास दुर्वसा। दुर्वसा एकनांशेन वत्स्यामि पूर्णोदासु नदीषु वै चतुरो वार्षिकान् मासान् दर्पग्नि कामसारिणि भूम्यामहं सर्वकालमेकनांशेन सर्वदा वसिष्यामि न सन्देहः सत्येन तद्ब्रवीमि च। सोऽयमंसस्तृतीयो मे त्रिषु यौवनशालिषु त्रिरात्रं दर्भपूर्णासु वसिष्ये दर्भघातिनि अन्तारो ब्राह्मणान् एतो मृषा पूर्वमदोषकान् तां चतुर्थेन भागेन संश्रयस्य सुरर्षय प्रत्युत्सुतं ततो देवा यथा वदसि दुर्वसे यथा भवतु तत्सर्वं सदयस्य सदीप्सितां ततः प्रत्यान्विता देवा सहस्राक्षं भवन्दिरे बीजरं भूतपापानं वासवं सम्पद्यत प्रशान्तं स सर्वं सहस्राक्ष प्रतिष्ठिते। यज्ञं साद्भुतसङ्काशं तदा शक्नुभ्य पूजयते। ईदृशो ह्यश्वमेधस्य प्रभावो रघुनन्दन यजस्य यजस्य सुमहाभाग हयमेधिन पार्थिव इति लक्ष्मणवाक्यमुत्तमं नृपतिरतीव मनोहरं महात्मा पतिरथो सममापरिष्टचेता सनिशम्येन्द्र समान विक्रमौजः सनिशम्येन्द्र समान विक्रमौजः। हरि ओं तत्सदित्यार्षे श्रीमद् रामायणे वाल्मीकि आदिकाव्ये उत्तरकाण्डे 67तम सर्ग। हरि ओं तत्सत्। हरि ओं तत्सत्। हरि ओं तत्सदे। सियावर रामचंद्र को जय, पवन सुत हनुमान महाराज को जय, वाल्मीकि रामायण को जय। जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम। जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम। सियावर रामचन्द्रको, पवन सुत हनुमान महाराजको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, गजरकोटेश्वर महादेव भगवानको, पलाञ्चोक भगवती माताको, सीताराम भगवानको, 33 कोटी देवी देवताको, प्राणी मात्रको। अब एकैछिन कथा। अब यो वाल्मीकि रामायण हामी लगभग 2 वर्ष 3 वर्ष जति भयो होइन भयो, हामीले डेली 3 वर्ष भयो भनौँ न। अब यतिमा पनि सकिने होइन हजुर, यो रामायण 3 वर्षमा नि सकिँदैन। हेर्नुहोस्, मजैसँग खुलेर आनन्दले फुर्सदले भन्ने हो भने सम्भव 3 वर्षमा पनि छैन। एउटै श्लोकलाई महिनौ दिन व्याख्या गर्न पनि मिल्छ हेर्नुहोस् त। त्यस्तो किनभने परिस्थिति अनुसार, समय अनुसार, काल अनुसार यसको व्याख्या पनि त्यति नै विस्तृत रूपमा गर्न पनि सकिन्छ। अब हाम्रो समय अब यो लगभग भोलि र अब यो आज र अर्को बुधबारमा यो रामायण कथा हामीले अन्तिम अन्तिम चरणमा हामी पुगिसकेका छौँ। युद्धकाण्डको पनि उत्तरकाण्ड पुगिसकेका छौँ हामी, अन्तिम उत्तरकाण्ड हो। के भनेको छ रामायण कथा भने वाल्मीकिले यही रामायणमा बताउनु भएको छ। यो चाहिँ आदि काव्य हो, यो काव्य हो, यसमा छन्द पनि छ, अलङ्कार छ, धेरै जसो यहाँ उपमा अलङ्कारहरू संस्कृत साहित्य पढ्नेलाई यो मैले यही विषयमा अनुसन्धान गरेँ। हेर्नुहोस् त, वाल्मीकिबाट यही वाल्मीकि रामायणमै मैले आचार्य गर्दाखेरि यसैमा गरेँ हो। यसको त डिट्टो श्लोक हेर्दाखेरि एउटा किताबै भन्छ ठुलो व्याख्या गर्दाखेरि हेर्नुहोस् त, यति मार्मिक छ यो। भानुभक्तले पनि यसैलाई आधार मानेरै लेख्नु बनाउनु भएको नेपालीमा। हेर्नुहोस् त, अध्यात्म रामायण अनेकौँ छन् रामायण, तीमध्ये चाहिँ यो वाल्मीकि रामायण वाल्मीकिले बताउनु भएको। पहिला त वाल्मीकि के हुनुहुन्थ्यो, रत्नाकर डाकु, मूर्खै कामै नलाग्ने। हेर्नुहोस्, हामीले एउटा के कुरामा हरेस खानु हुँदैन भने पहिला हाम्रो बुद्धि ठिक थिएन, मूर्खै थियो भने पनि पछि बुद्धि फिरेर राम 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 जप्यौँ भने पनि मुक्ति हुँदो रहेछ।
ल हेर्नुहोस्, कामै नलाग्ने रत्नाकर डाकु भनेको त्यति मूर्ख त मान्छे थिएन, ल डाकु भनेर राखेको छ संसारले नाम। त्यस्ता वाल्मीकिले के नाम जपे? मरा मरा मरा, राम मन्त्र दिया उल्टो जपे। त्यसैले भनिन्छ उल्टा नाम जपत जग जाना, वाल्मीकि भए ब्रह्म समाना। कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरहि पार। साठ सुधरही सतसंगति पाई, पारस परस कुधात सुहाई। के भनेको छ? वाल्मीकि भए ब्रह्म समान, उल्टा नाम जपत जग जाना। वाल्मीकि भए ब्रह्म समान। उल्टा नाम जपेर त ब्रह्म समान हुँदो रहेछ भने हामीले त राम राम त जपेका छौँ, हामी के भयो होला त? होइन, उल्टा त जपेका छैन नि, राम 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 हरे कृष्ण होइन। हामीले त्यही भएर भगवानको नाम जानेर जप्छौँ, नजानेर जप्छौँ, जसरी भए पनि भगवानको नाम जोडिनु पर्यो। मरा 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 भन्दा पनि त राम त आएकै हुन्छ हेर्नुहोस्, होइन? राम त आउँछ नि, मरा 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 भन्दा नि, भन्दा मरा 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 भन्दा उतापट्टिको म टिप्दा यताको राम हुँदा फेरि राम त भइहाल्छ। शुद्ध भइदियो त मन्त्र। सठ सुधरही सत संगति पाई, पारस परस कुधात सुहाई। त्यसै कारणले यो रामायणमा पनि अनेक हेर्नुहोस्, यत्तिकै महत्त्वपूर्ण चाहिँ अर्को रामायण पनि छ, तुलसीकृत रामायण। कति आनन्द आउँछ हेर्नुहोस् त तुलसीकृत रामायण त। भारतमा त त्यो रामायण कण्ठ नभए मान्छे बिरलै पाइन्छ। सबैलाई जन जनमा हाम्रो यो नेपालमा जसरी भानुभक्त रामायण बुढा बुढा बाहरूलाई कण्ठ छ नि, त्यस्तै गरी भारतमा चाहिँ तुलसीकृत रामायण चाहिँ जम्मैलाई कण्ठ छ, सबैलाई नआउने कोही हुँदैन हेर्नुहोस्, त्यति मार्मिक छ यहाँ। त्यही भएर अब हामी त प्रसङ्गमा यहाँ के पुगेको छ हाम्रो प्रसङ्गमा भने, तच्छ्रुत्वा भाषितं तस्य रामक्लिष्टकर्मण रामस्याक्लिष्टकर्मण ध्वस्तकुमारबाहुया राघवाय न वेदयते। भगवान रामले भरत र लक्ष्मणलाई सम्मान गर्नुभएको छ। यहाँ हेर्नुहोस् है, भरत र लक्ष्मणसँग बसेर संवाद गर्नुभएको छ। भगवान रामले र भरत र लक्ष्मणलाई चाहिँ स्नेह भाव राख्नु भएको छ। हामी भगवानको भक्तले के गर्नुपर्छ भने ठुलाको साथै सम्मान गर्ने, आफू समानको साथमा समव्यवहार गर्ने, यो राम्रो यो नराम्रो, यो खराब यो असल, यो छुट्याउने जिम्मा हाम्रो होइन। हाम्रो हो त फलानु असल भनेकै फलानु खराब भनेकै यो छुट्याउने जिम्मा हाम्रो होइन, परमात्मालाई थाहा छ। त्यसैले के भनेको छ श्लोकमा भने हेर्नुहोस् है, धर्म भजस्व सततं त्यज लोक धर्माणि सेवस्य साधु पुरुषान् जहि काम तृष्णान् अन्यास दोष गुण चिन्तनमा सुमुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्तम। हामी के को लागि जन्म भएको त? धर्म भजस्व सततम, धर्मलाई भज्ने, जस्तो धर्मलाई भज्ने हो। त्यज लोक धर्माने, लोक धर्मलाई त्याग देऊ। सेवस्य साधु पुरुषान् जहि काम तृष्णान्, साधु पुरुषहरूको सेवा गर। साधु पुरुष कसलाई भन्ने त हैन? पहेँलो लुगा लाछ, रुद्राक्ष माला लाछ, रामनामी उडाछ, अब मनमा चाहिँ खुरी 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 हैन 10 थरी आइराख्ला, साधु होइँदैन। साधु हुन नि गाह्रो छ। सरल हुने, जो सोझो छ, सरल छ, सबैमा सहज व्यवहार गर्छ, साधु यो। साधुले के गरिदिन्छन्? भगवानका गुणानुवाद सुनाइदिएर भगवानतर्फ अभिप्रेरित गराउनुहुन्छ साधु। हाम्रो जन्म मरणको चक्रलाई छुटाइदिनुहुन्छ।
सेवस्य साधु पुरुषान् जहि काम तृष्णा। साधु पुरुषहरूको सेवा गर। सेवा गरेपछि के हुन्छ? काम तृष्णाको नाश हुन्छ। हाम्रो कामना हुन्छ नि हाम्रो मनमा, होइन? सबैको फरक फरक कामना छ, मैले यसो गर्न पाए हुन्थ्यो, यो गरौँला भन्ने चाहना राखिराखेका हुन्छौँ, त्यो कामना हट्छ। सन्तको सेवा गर्यो, सन्तको कृपा भयो भने हाम्रा मनका आसक्ति चाहना, हाम्रो चाहना के हुनुपर्छ भने भगवानमा प्रेम लागोस्। हामीलाई अर्थ चाहिएको छैन, भगवानमा प्रेम लागेपछि सबै कुरो पाउँछौँ हामी, तर भगवानमा चाहिँ अटुट प्रेम लाग्नु चाहिँ पर्यो। तैल धारावत भनिन्छ। तेलको धारा र पानीको धारा माथिबाट एकैचोटि खसाल्नु फरक हुन्छ नि। पानीको धारामा टुट्छ, तर तेलको धारा चाहिँ टुट्दैन, अटुट हुन्छ नि, याद गर्नु होला। त्यस्तो भक्ति हुन्छ अरे। सेवस्य साधु पुरुषान् जहि काम तृष्णा। काम पनि छुट्छ, इच्छा पनि टुट्छ साधुको सेवा गर्यो भने। अन्यास दोष गुण चिन्तनमा सुमुक्त सेवा कथा रसमहो नितरम पिबत्तम। अरूको गुण पनि नकेलाउनु रे हामीले भगवानका भक्तले अरूको दोष पनि नकेलाउनु। ए फलानु कस्तो असल छ पनि भन्नु पर्दैन र फलानु कस्तो खराब छ भन्नु पनि परेन। भगवानका भक्तले यी दुईटै कुरालाई छोडिदिएका हुन्छ। कसैको गुणगान पनि गर्नु परेन, कसै खराब भनेर उसको तिरस्कार पनि गर्नु परेन। अन्यास दोष गुण चिन्तनमा सुमुक्त सेवा कथा रसमहो नितरम पिबत। हर समय चाहिँ भगवानको कथाको सेवा गर्ने, भगवानको कथाको पनि सेवा भनेको छ। पान गर्ने कहाँबाट त कथा पान गर्नु भनेको छ नि त। कथा त पिउने हो, कथा रस भने हुनाले पिउने हो, हैन? कहाँबाट पिउने त? कानबाट, मुखबाट मात्रै होइन, कानबाट पनि बार बार बार। मुहुरहो रसिका भुवि भावुका। जति बेलासम्म हाम्रो मुक्ति हुँदैन, हामीले भन्छौँ एक फेरि सुन्या छँदैछ भइगयो नि यो रामायण कथा परार परार सुन्या हुँदै हो, फलान ठाउँ लाथ्यो, अब रामायण कथा सुन्या छँदैछ भइगयो होइन। हामीलाई जति बेलासम्म परमात्माको दर्शन हुँदैन त्यति बेलासम्म सुनेको सुनै गर्ने। हामीले भोजन खाएर अगाएको छौँ र कहिले छैनौँ नि, छ त। बिहान यति खाछौँ, बेलुका पनि यति नै खाने हो, फेरि भोलि नै खाछौँ, अनि मर्ने बेला नि त्यसले सामुठा हामी त्यति होइन। अन्तिममा नि त्यही आने त अगा हुन्छ मान्छे, छैन केही गर्दा पनि मान्छे। जसरी हामी भोजनबाट अगाउँदैनौँ, त्यस्तै गरी भगवानका कथाबाट, भगवानका भजनबाट कहिले पनि अगाउनु। तृप्त भयो भने त सकियो। भगवानका भक्त कहिले पनि कथा अमृतबाट तृप्ति हुँदैन। जति सुनो सुनौ सुनौ लाग्छ, जति सुन्यो सुनौ सुनौ, जति भन्यो भनौँ भन्यो। त्यसैले त हामीले हर समय के चाहिँ विचार गर्नुपर्छ भने भगवानका भक्तहरूको सङ्गत चाहिँ मिलोस्। खराबको सङ्गत बरु हामीले अर्थको सङ्गत, सत्सङ्ग होइन, भगवानको सङ्गत मिलेन भने पनि दुष्ट व्यक्तिहरूको खराबको चाहिँ कहिले पनि सङ्गत पनि नगर्नु। हेर्नुहोस्, हाम्रो जन्मै बिग्रन्छ, बर्बाद भयो नि त। बल्ल बल्ल पाएको यो चोला पनि गए गएन। त्यस कारणले यहाँ के गर्नुभयो भन्दा आफूभन्दा माथिको लागि सम्मान गर्ने, आफू समानको लागि मित्रवत व्यवहार गर्ने, आफूभन्दा तललाई पुत्रवत व्यवहार गर्ने, समान स्नेहभाव। राम र लक्ष्मणलाई के हो, रामले भरत र शत्रुघ्नलाई के गर्नुहुन्थ्यो भन्दा यति प्रेम गर्नुहुन्थ्यो, अगालो हाल्नुभयो अरे, हृदयमा लगाउनु भयो अरे लक्ष्मण र यहाँ भरतजीलाई। त्यसपछि भन्न थाल्नुभयो, अक्षयस्याव्ययस्यैव धर्म सेतुर्मतो मम धर्म प्रवचनं चैव सर्व पाप प्रणाशनम्। हे भरत, हे लक्ष्मण, मलाई त किन किन एउटा अश्वमेध नाम गरेको यज्ञ गर्न पो मन लागेको छ भन्नु रामले भरतलाई। हाम्रो बानी चाहिँ के छ भने हामीले कुनै पनि ठुला ठुला कार्य गऱ्यौँ भने आफूभन्दा सानोलाई सोध्न सक्दैनौँ। यो सानो त हो नि, यसले के जाने होला र, सानोलाई सोध्दैनौँ। यहाँ हेर्नुहोस् त भगवान्ले कस्तो आदर्श देखाउनु भयो। सोध्नु पर्थ्यो त लक्ष्मण र भरतलाई, आफू त श्रेष्ठ जेठो हुनुहुन्थ्यो। हे लक्ष्मण, हे भरत, मलाई किन किन एउटा अश्वमेध नाम गरेको यज्ञ गर्ने इच्छा लागिराखेको छ, के गरौँ भन न भन्नु। भगवान रामले भरतलाई र लक्ष्मणलाई युवाभ्यामात्मभूताभ्याम राजसूयमनुत्तमं सहितो यस्तुमिच्छामि तत्र धर्मस्तु शाश्वतः। हे राम, हे भरत, हे लक्ष्मण, तिमी मेरा दुईटै आत्मा हो, मेरो आत्मा नै भनिदिनु भयो। किन आत्मा भन्नुभयो होला हेर्नुहोस् त, भगवान रामको आत्मा लक्ष्मण र भरत हो, तिमीहरू दुवै मेरो आत्मा हो। किन आत्मा भन्नुभयो भने लक्ष्मण र भरतको जस्तो त्याग रामको पनि छैन। आज याद गर्नुभएको छ रामायणमा रामको भन्दा पनि बढी योगदान लक्ष्मण र भरतले गर्नुभएको छ। रामलाई त महाराज दशरथजीले वनवास पठाउनु भएको हो, पिताजीको आज्ञा पालन गर्न जानुभयो, तर लक्ष्मणलाई त पठाउनु भएको होइन नि। कत्रो त्याग, भर्खर विवाह गरेकी पत्नीलाई नै त्यागेर जङ्गलमा लक्ष्मण जानुभयो, कति कष्ट पाउनुभयो, कति भोग्नुभयो, कति आफ्नो नियमलाई पालना गर्नुभयो। अनि फेरि भरतजी यतापट्टि मामा घर गएको बेलामा महाराज दशरथजीको प्राण गएको थियो। प्राण गएपछि भरतजीलाई राज्यको लोभ अलिकति पनि थिएन। हेर्नुहोस्, भरतजीलाई राज्यको लोभ थिएन। माता कैकेयीले गर्दाखेरि त्यो वरदान माग्नु भएको थियो, भरतजीलाई केही पनि थाहा छैन, रामचन्द्र वनवासमा जानुभएको छ। फर्केर आउनुभयो गुरुका आज्ञाले। भरतजी आउँदा त अयोध्यामा कोही पनि बोल्दैनन्, हेर्नु कोही पनि बोल्दैनन्, अनुहारसम्म हेर्दैनन् भरतजीको, न केही दोष छ, गरेको केही छैन। प्रजाहरू किन आज पहिलाको जस्तो अयोध्या छैन, सुनसान छ, हेर्नुहोस् त कोही बोल्दैनन्, किन होला आज यस्तो। भरतजी बस्नुभयो राज्यमा, बस्दा त कोही शिर निहुराइराखेका छन्, कोही अनुहार हेर्न चाहँदैनन्। कैकेयीलाई सोध्नुभयो, माताजी आज किन राज्यमा यस्तो भएको छ, के भइराखेको छ? कैकेयीले के भन्नुभयो भने, भरत मैले त तिम्रा लागि राज्य मागेँ, रामलाई र लक्ष्मणलाई वनवास पठाएको छ, अब पिता पनि मरिहाले, अब त तिमी नै राजा हुने हो। कैकेयी त खुसी थिइन् होइन, छोरो राजा हुने भयो भनेर। जब त्यो सुन्नुभयो भरतजीले, भरतजीको एकछिन त भरतजी मूर्छितै हुनुभयो, किनभने भरतजीको जस्तो प्रेम भगवान रामप्रतिको श्रद्धा अरूमा अझ थिएन। त्यसैले भरतजीलाई भनेको छ वैराग्यको अवतार भनेको छ। अनि भरतजीले सबै कुरो हेर्दाखेरि अब भरतजीले विचार गर्नुभयो कि मेरी माताले मेरो अनुहारमा कालो दल दिनुभएछ, आज सारा यो अयोध्यावासीलाई म पनि यसमा षड्यन्त्र होला मेरो पनि भन्ने छ, त मलाई त केही पत्तो छैन। अनि त्यो दिनदेखिबाट भरतजीले आमा नै त्याग्नुभयो। अबदेखि आइन्दा हे माताजी म हजुरको अनुहार पनि हेर्ने छैन र म कहिले पनि आमा भनेर बोलाउने छैन, हे महारानी कैकेयी भन्नुभयो। अहिलेका जस्तो दाजुभाइ भाइ ओहो ठिक गरेछिन् आमाले भनेर राजा भोलि फेरि बस्थ्यो होला होइन, कत्रो हुन्छ यो लडाइँ राजा गर्नलाई होइन, हेर्नुहोस् त। त्यही भएर रामायणको प्रत्येक जुन भरतले गर्नुभएको जुन लीला छ, लक्ष्मणले गर्नुभएको जुन लीला छ, कौशल्याले गर्नुभएको जुन लीला छ, माता सीताले गर्नुभएको एक एक सम्पूर्ण लीला चाहिँ हाम्रो जीवनमा घटाउनका लागि हो, सुनेर आनन्द लिनका लागि मात्रै होइन। दाई भएर भाइलाई गर्नुपर्ने प्रेम, भाइ भएर दाजुलाई गर्ने श्रद्धा, पिता भएर पुत्रलाई गर्ने श्रद्धा, आमाले छोरालाई गर्ने श्रद्धा, पति भएर पत्नीलाई गर्ने प्रेम, पत्नी भएर पतिलाई गर्ने प्रेम, गुरु भएर आफ्नो यजमानलाई गर्ने प्रेम, मन्त्री भएर राज्यमा गर्ने, हर कुराको आदर्श छ हेर्नुहोस् रामायण। त्यसैले यो रामायण कथा चाहिँ हाम्रो जीवनमा लागू गर्नका लागि हो, व्यवहारमा उतारेर हामी राम जस्तै बन्नको लागि रामायण कथा हो। कृष्णका कथा चाहिँ जीवनमा अनुकरण गर्न लागि नै होइन। हेर्नुहोस् यहाँ भन्नुभयो अब तिमी मेरा दुईटा आत्मा हौ, अब म के गरौँ। इष्टा तु राजसूयेन मित्र शत्रुर्निवरण सुतेन सुयज्ञेन वरुणत्वमुपागमते। शत्रुको संहार गर्नेवाला मित्र देवताले पनि एकपटक के गरेका थिए त भन्दा राजसूय यज्ञ गरेर ठुलो पद प्राप्त गरेका थिए। मलाई पनि त्यो यज्ञ गर्न मन छ, के गरौँ? हे भरत, हे लक्ष्मण भन।
सोमस्य राजसूयेन इष्टाधर्मेण धर्मवित् प्राप्तस्य सर्वलोकेषु कीर्तिस्थानं च शाश्वतम्। अघि एकपटक चन्द्रमाले पनि गरेका थिए यस्तो यज्ञ। रामले भन्दै हुनुहुन्छ चन्द्रमाले पनि यस्तै यज्ञ गरेका थिए। अब म के गरौँ, कुन चाहिँ कर्म गर्दाखेरि, अब तिमीहरू भन म कुन कर्म गर्दाखेरि चाहिँ यो लोक र परलोक दुवैको कल्याण हुन्छ त, यो लोक पनि कल्याण होस् र परलोक पनि कल्याण होस्, म कुन चाहिँ कर्म गरौँ भन त भनेर रामले भरत र लक्ष्मणसँग सोध्नुहुन्छ। अब भरतजी भन्नुहुन्छ, श्रुत्वा तु राघवस्यैतद् वाक्यं वाक्य विशारद भरतः प्राञ्जलिर्भूत्वा वाक्यमेतदुवाच। दाजुले त्यो सोधेपछि भरतजीको त जिउ भारी भयो। कोही व्यक्ति जो भगवानको अनन्य भक्त हुन्छ नि, आफ्नो अगाडि कसैले, अब हाम्रो अगाडि कुनै पनि महापुरुष आएर ल हजुर यस्तो गर्नु सानो कुरो सोधियो भने कति भारी लाग्छ नि, हैन, सङ्कोच लाग्छ। हेर्नुहोस्, भरतजीलाई पनि त्यस्तै लाग्यो, दाजुले आज किन यस्तो कुरा सोधिरहनु भएको छ हामीलाई, किन सोधिराख्नु भयो होला। हात जोडेर नम्र वाणीले भरतजी भन्न थाल्नुभयो, हे दाजु, तोही धर्म परसादो तोही सब वसुन्धरा प्रतिष्ठिता महाबाहो यशश्चामित विक्रम। अमित पराक्रमी हे भगवान, हजुरमा नै सारा धर्म प्रतिष्ठित छ, भगवान राममा नै सबै धर्म प्रतिष्ठित छ। हजुरले यस्तो प्रश्न गर्न हामीलाई सुहाउँछ भन्नुहुन्छ भरतजी। यो सारा पृथ्वी नै हजुरमा नै आधारित छ, हजुरमा नै सारा यश कीर्ति नै रहेको छ, भगवानमा नै। महीपालस सर्वे तां प्रजापतिमिवामरा निरीक्षन्ते महात्मानं लोकनाथं यथात्वयम्। जसरी सम्पूर्ण प्रजापति ब्रह्माको लोकनाथ मान्दछन्, त्यसै गरी हामीले पनि हजुरलाई भूपाल भनेको राजा मान्दछौँ, हजुरलाई राजा मान्दछौँ। हे दाजु, हजुर महापुरुष हुनुहुन्छ, हजुर स्वामी हुनुहुन्छ। पुत्राश्च पितृवद् राजन पश्यन्ति तं महाबला पृथिव्यां गतिभूतोऽसि प्राणिनामपि राघव। हे रघुनन्दन, जसरी पुत्र पिताको, जसरी पुत्रले आफ्नो पितालाई सम्मान गर्छ, एउटा असली पुत्र हैन, सबै पुत्र नहोला, असली पुत्रले जसरी आफ्नो पितालाई आदर भाव राख्छन्, सम्मान गर्छन्, त्यस्तै गरी हामी पनि हजुरलाई आदर भाव सम्मान भाव राख्दछौँ। सत्यमेव विदम यज्ञ महार्तासि कथं नृप पृथिव्यां राजवंशानां विनाशो यत्र दृश्यते। हजुरले यो राजसूय यज्ञ गर्नलाई, यो अश्वमेध यज्ञ गर्न किन गर्नुहुन्छ हैन? यज्ञ गर्न धेरै कठिन हुन्छ, किन गर्नुहुन्छ? हे दाजु हेर्नुहोस्, यहाँ भन्न थाल्नुभयो भरतजीले, सर्वं पुरुष शार्दूल गुणैरतुल विक्रम पृथिवीं नारसे हन्तुं वसेहि तव वर्तते। पुरुषसिंह अतुल पराक्रमी वीर, हजुरको सद्गुणको कारणले गर्दा सारा जगत चाहिँ हजुरकै वशमा छ। एउटा के हुन्छ भने जसमा गुण धेरै हुन्छ त्यसमा सारा जगत वश हुन्छ। हेर्नुहोस्, उसैको वशमा त भगवानमा गुण धेरै भएर त भगवानको वशमा सारा भक्तहरू भगवानका वशमा रहेका हुन्छन्। त्यसैले भरतस्य तु तद् वाक्यं श्रुतामृतमयं यथा प्रहर्षमतुलं लेभे राम सत्यपराक्रम। भरतको अमृतमय वाणी सुनिसकेपछि रामको मनमा पनि अनुपम हर्ष प्राप्त भयो र कैकेयी नन्दन भरतसँग फेरि भन्न थाले, हे निष्पाप भरत, तिम्रो बात मैले कुरा सुने, म धेरै प्रसन्न भएको छु। आज तिमीले धर्मसङ्गत वाणी बोलेका छौ। के भनेको छ भने हामीले जे बोले पनि अर्थयुक्त होस्, धर्मयुक्त वाणी होस्। हामीले बोल्नु छ भने कस्तो वाणी बोल्ने त? अर्थ पनि होस्, सार्थक पनि होस् र धर्मयुक्त पनि होस्। बोल्दाखेरि होइन हामी कुरा गर्छौँ नि, गफगाफ गर्छौँ, यसो गर्छौँ, उसो गर्छौँ, तर बोल्नु छ भने कि अर्थयुक्त, कि सार्थक, कि धर्मयुक्त वाणी बोल्ने, कि त नबोल्ने, कि त मौनै रहने। हेर्नुहोस्, मौन कि मौन पनि एउटा व्रत हो। यहाँ भन्नुभयो एतस्तस्मादभिप्रायात् राजसूयात् क्रतुत्तमात् निवर्तयामि धर्मज्ञ तव सुव्यारितेन सह। हे धर्मज्ञ, मेरो हृदयमा राजसूय यज्ञको संकल्प उठ्यो। हामीले हर समय के गर्ने भन्दा संकल्प त मनले गर्छ नि, अब म यसो गर्छु भनेर एउटा अठोट हामीले बार बार गरिरहेको हुन्छौँ नि, होइन? तर संकल्प कस्तो गर्नु पर्यो भने हामीले जस्तो संकल्प गरे पनि शुभ संकल्प होस्। रुद्री पाठ गर्छौँ नि, तन्मे मनः शुभ संकल्पमस्तु भन्छ। हाम्रो मनबाट चाहिँ हर समय शुभ संकल्प मात्रै आइरहेको। मनमा त के के आउँछ के के आउँछ, ती विकारहरूलाई पल्टाउन, नराम्रा सङ्कल्पलाई छोप्न राम्रा सङ्कल्पले पुर्ने। नराम्रो सङ्कल्प जब उठ्यो होइन, कसैले हामीलाई केही गरेर आउँछ, अब मलाई त्यसलाई यसो गर्छु, उसलाई यसो गर्छु, मैले यो मेरो यो योजना छ, यसो गर्नु छ। जब हाम्रो सङ्कल्प आयो नि, हाम्रो सङ्कल्प भनेकै त्यही हो कि भगवानमा मिल्न सकौँ, भगवानमा प्रेम लागोस्, मेरो अर्को जन्म नहोस्, यो जन्म नबिग्रियोस् मात्र हाम्रो सङ्कल्प। योदेखि दोस्रो सङ्कल्प सबै बेकारै हो, सब बेकार हो कि होइन त? परमात्माले यत्रो जुनी पार गरेर कृपा गरेर हामीलाई पठाउनु भएको छ। कस्ता कस्ता जुनी पार गरेर पशु जुनी भइयो, किरा भइयो, कौवा भइयो, वृक्ष भइयो होला, कति कष्ट जुनी पाइयो। अहिले बल्ल दुई गोडा भए मान्छे भएको छ, तैपनि भगवान्का भजना यसो गरेर ताली बजाउन नि लाज मान्छन्। हेर्नुहोस्, आज मान्छे म पढे लेखे, म डाक्टर हुँ, इन्जिनियर हुँ भनेपछि भगवान्को भजना ताली बजाउन लाज हुन्छ। अनि त्यो पढाइले काम लाग्यो? म यस्तो हुँ, मेरो पद प्रतिष्ठा इज्जत त्यस्तो सम्झेर बसिरहेको हुन्छ। हेर्नुहोस्, अनि भगवान्ले के सोच्नुहुन्छ, पख मेरै हातमा त छ नि साँचो, तँलाई अहिले दुई गोडा दिएर पठाएको छु, त्यही हातले दुई हात दिएर पठाएको छु, ताली बजाउन तँलाई लाज लाग्छ भने अर्को जुनीमा फेरि दुईवटा गोडा थपिदेऊला भन्नुहुन्छ। के हुन्छ थाहा छ? चारवटा गोडा हुँदा उही फेरि, अनि फेरि कति 84 लाख घुम्दै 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 फेरि यही आउनलाई कति जुनी। त्यही भएर अब यो जुनीमा चाहिँ हामीले हाम्रो जन्म नबिग्रियोस्, जस्तो प्रकारले भए पनि भगवानको कीर्तन गरेर हुन्छ कि भगवानलाई चाहिँ कहिले पनि नबिर्सिने, कामनाद्वारा होस् कि द्वेषले होस् कि भयले होस् कि स्नेहले होस् कि सम्बन्धले होस् कि होइन। गोपिनीहरूले के गरे? कामना गरे, भगवान कृष्ण हाम्रा पति हुन्, भगवान कृष्ण हाम्रा पति हुन्, ल भगवानलाई हामी पति पाउन पाए हुन्थ्यो भनेर हामीले चाहना गरे पनि भो बरु होइन। भगवानलाई कामना मात्रै राख्यौँ भने पनि भो। कंस के गरेर तर्यो? डरले। मेरो त्यो देवकीको आठौँ गर्भ कहिले जन्मला कहिले जन्मला भन्दा डराउँदा डराउँदै तर्यो। किन त भने डराएर भए पनि त भगवानलाई सम्झ्यो। त्यही भएर बरु डराउनु छ भने पनि भगवानसँगै डराउने, प्रेम गर्नु छ भने पनि भगवानसँगै गर्ने, जे गर्नु छ भगवानदेखि बाहेक दोस्रोसँग गर्नु व्यर्थै, निरर्थक छ। द्वेषले होस्, शिशुपाल केले तर्यो त द्वेषले तर्यो। भगवान कृष्णलाई खाली गाली मात्रै गर्ने होस्, देख्नै नहुने शिशुपालले कृष्णलाई हेर्नु, द्वेष गर्दा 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 द्वेषैले तर्यो होइन। हामीलाई के को याद आउँछ याद छ? सबैभन्दा बढी कि त धेरै माया लाग्ने कुराको याद आउँछ कि त सबभन्दा बढी रिस उठेको कुराको याद आउँछ, होइन? कसैले हामीलाई धेरै रिस उठाएको छ भने त्यसैको मात्रै पनि याद आउँछ, कि त कसैको धेरै माया लागेको छ भने त्यसैको मात्रै याद आउँछ। त्यसै हुनाले कि धेरै माया गर्नु छ भने नि भगवान्लाई नै गर्ने, कि त धेरै रिस गर्नु पऱ्यो भने भगवान्लाई गरे त दुई थरीबाटै भए पनि त भगवान्लाई त याद भयो। त्यस कारणले गर्दा जसरी भए पनि भगवान्बाट मन नटुट्नु चाहिँ त्यो भक्ति नै हो। बोले सियावर रामचन्द्रको जय। अब यहाँ भन्नुहुन्छ, लोक पीडाकरं कर्म न कर्तव्यं विचक्षणै बालानां तु शुभं वाक्यं ग्राह्यं लक्ष्मण पूर्वज। लक्ष्मणका बडा भाइ। अब बुद्धिमान पुरुष के गर्छन् भन्दा यस्तो कर्म गर्न चाहँदैनन् जो जगतलाई पीडा दिनेवाला छ। कति घुमाउरो गरी भनेको छ हेर्नुहोस्। जुन जगतलाई पीडा दिनेवाला काम छ त्यो काम चाहिँ महापुरुष बुद्धिमानहरूले गर्दैनन्। मान्छेले हेर्नुहोस्, जो भगवानमा शरण परेको छैन भने मान्छेले एउटा न एउटा कुराबाट अर्कालाई पीडा दिने काम गरिहाल्छ। कि बोलेर हुन्छ, कि मनले हुन्छ, कि कर्मले हुन्छ, एउटा न एउटा कुराले अरूलाई पीडा दिने गरि नै हाल्छ।
तर बुद्धिमान पुरुषहरूले चाहिँ यस्तो कर्म कहिल्यै पनि गर्दैनन्। बालकको त्यसैले यहाँ भनेको छ कि अब यहाँ भन्नुहुन्छ तथोक्तवती रामे तुहु भरते च महात्मनि लक्ष्मणो त शुभं वाक्य मुवाच रघुनन्दन। अब त्यसपछि के गर्न थाले त भन्दा अब लक्ष्मणले भने, यति बेलासम्म भरतले भनेर रामले सम्झाउनु भयो, अब फेरि लक्ष्मण बोल्न थाले, हे दाजु अश्वमेधो महायज्ञ पावन सर्वपापना पवनस्तव दुर्धर्षो रोचताम रघुनन्दन। अश्वमेध नाम गरेको महान यज्ञ चाहिँ धेरै पापलाई दूर गर्नेवाला छ, पापलाई हटाउनेवाला छ। अश्वमेध यज्ञ गर्न त गाह्रो छ हैन। के भनेको छ भने 100वटा अश्वमेध यज्ञ पूर्ण गर्यो भने स्वर्गको राजा हुन पाइन्छ। यही त भाव नि हैन। अघि एकपटक सगर नाम गरेका राजाले भागवतमा आउँछ, यज्ञ गर्नु पर्यो भनेर चाहिँ लागेका थिए। अनि एउटा अश्वमेध यज्ञ गर्दाखेरि चाहिँ श्यामकर्ण नामको घोडा छाडिन्छ। त्यो घोडा लगाएर अब लुकाइदिनु पर्यो, यदि यिनले पुरा गरिदियो भनेदेखि त यिनले स्वर्ग प्राप्त गर्लान् भनेर घोडा लुकाइदियो। अब घोडा पनि यहाँ बाहिर छोडिन्छ यो यज्ञ गर्दाखेरि। अब बडा दुष्कर छ यो यज्ञ। श्रूयते हि पुरा वृत्तं वासवेषु महात्मनि ब्रह्महत्या वृता शक्रो हयमेधेन पावितः। यो अश्वमेधले यो इन्द्रको विषयमा अघि एकपटक प्राचीन वृत्तान्त सुन्नमा आइएको छ कि एकपटक देवराज इन्द्रलाई ब्रह्महत्या लागेको थियो हैन, ब्रह्महत्या लागेको थियो। त्यतिखेर अश्वमेध यज्ञ गरेर इन्द्रले त्यो ब्रह्महत्यालाई हटाएका थिए। हे दाजु भनेर लक्ष्मणले रामलाई भन्नुभयो, ब्रह्महत्या हटाएका थिए पहिला। पुरा किल महाबाहो देवासुर समागमे वृत्रो नाम महानासित दैत्यो लोकसम्मतः। अघि एकपटक देवता र असुर परस्पर मिलेर बसेका थिए। एउटा वृत्र नामको प्रसिद्ध बडा असुर थियो, त्यसले चाहिँ लोकमा के गर्दथ्यो भन्दा बडा आदर पनि गर्दथे त्यो वृत्रासुरलाई। भित्रिणो योजना शतमुस्त्री तस्त्री गुणततः अनुरागेण लोकात्रिन् स्नेहात् पश्यति सर्वतः। उसको चाहिँ संयोजन चौडा, संयोजन उचा, बडा भयङ्कर ठुलो शरीर। वृत्रासुरको कथा होइन, यस्तो पनि छ यो कथा अलिक फरक ढङ्गले बताएको छ। ज्ञानी पनि त्यो वृत्रासुर तस्मिन् प्रशासति तदा सर्वकामदुगामही रसवन्ति प्रसूनानि मूलानि च फलानि च। यसरी वृत्रासुर राज्यमा के गर्थ्यो भन्दा सारा ती वृत्रासुरले सारा देवताहरूलाई द्वेष गर्यो एकपटक। तस्य बुद्धि समुत्पन्न तपकुर्या मनुत्तम तपो हि परम श्रेय सम्मोहितमितरत शुभम। एक समय वृत्रासुरले के विचार गर्यो भने अब म एउटा ठुलो तपस्या गरौँ, एउटा तप गरौँ भनेर विचार गर्यो। वृत्रासुरले तपस्या गर्ने विचार गर्यो। तपस्या नै कल्याणको साधन हो। अरू सबै चाहिँ सुख, अरू सबै सुख चाहिँ के रहेछ? मोह मात्रै हो। अरू सुख चाहिँ मोह मात्रै हो। अब तपस्या गर्छु भनेर वृत्रासुरले लाग्यो भनेर यो लक्ष्मणले रामलाई बताइराखेको छ है यो कथा। वृत्रासुर यसरी लाग्यो। त्यसपछि त्यो जेठो सनिक्षिप्य सुतं ज्येष्ठ पौरेषु मधुरेश्वरं तप उग्रं समातिष्ठ तापयन् सर्वदेवता। आफ्नो जेठो पुत्र महेश्वरलाई राज्य दियो। ल वृत्रासुरको छोरा नाम पनि यहाँ बताएर छ है, भागवतमा यो चाहिँ छैन। महेश्वर नाम गरे मधुरेश्वर, अझ मधुरेश्वरलाई राजा बनाएर अब तपस्या गर्न, कठोर तपस्या गर्न लाग्यो। तपस्या गर्दा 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 अब के गरे त देवराज इन्द्रलाई डाहा भयो हैन। अब यो वृत्रासुरले तपस्या गर्यो भने फेरि मलाई हटाउला। ल हेर्नु, स्वर्गमा सुख रहेछ त, कसैले तपस्या गरेकै उसलाई डाहा भइहाल्छ इन्द्रलाई। भनेपछि हामीले स्वर्गको कामना गर्नु पनि बेकारै रहेछ हैन। हामीलाई स्वर्ग पाए हुन्थ्यो भन्ने लाग्छ, फलाना त स्वर्गैमा गई बरा भन्छन्, बिचरा गइछ होला त्यो महा स्वर्ग गएर काम रहेछ त बुवा रहेछ नि हैन। दैत्यहरूले के हुन्छ, दैत्यहरूले पनि बेला बेला आउँछ, दैत्यहरूले जब तप गरे कि देउतालाई डाहा भइहाल्दो रहेछ, मलाई जित्ला, मैले स्वर्ग छोड्नु पर्ला भन्ने छटपट्टि देवताहरूलाई हुन्छ। हेर्नु स्वर्ग त्यही भएर छिणे पुण्य मर्त्य लोकम विसन्ति भनेको छ। पुण्य भोग गर्ने मात्रै ठाउँ हो, जहाँबाट पुण्य सकियादिन उही विदेशमा बसेको थियो, भिसा सक्यो भने भोलि गएर हिँडेन भने निकालिदिन्छ, कहाँ जाने भन्ने ठाउँ हो।
त्यस्तै हो स्वर्ग भनेको पनि सीमित ठाउँ हुन्छ, सीमित ठाउँ सकेपछि सकियो, सदाका लागि बस्न पाइयो। वैकुण्ठ धाम भए त सदालाई पाइयो, सदाको लागि बस्न पाइन्छ वैकुण्ठ धाममा। अब यहाँ डाबो देवराज इन्द्रलाई, देवराज इन्द्रले के गर्न थाले त भन्दा अब तपस्या गरेर सारा जितलेको भने मैले यो शासन गर्न पाउँदिनँ भनेर विचार गर्यो। यद्यसौ तपातिष्ठते भूय एव सुरेश्वरः यावल्लोकधरिष्यन्ति तावदस्य वसानुगः। अब तपस्या गरेको छ। अब तपस्या गर्दा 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 सारा स्वर्गलोक पनि हात लिएर सारा देवतालाई नै आफ्नै अधीनमा बसाउला यो वृत्रासुरले, म चाहिँ कमजोरी हुँला भन्ने चाहिँ डाह हो यहाँ देवराज इन्द्रलाई। त्यसपछि के गर्न थाल्नुभयो देवराज इन्द्र भने सतम प्रसादं लोकानां कुरुस्य सुसमाहिता त्वत्कृतेन सर्वं स्यात् प्रशान्तमरुजं यथते। त्यसपछि भगवान विष्णुको शरण पर्नु भएको छ देवराज इन्द्र। त्यसपछि अब यो सबै कथा आयो। अब यहाँ यो वृत्रासुरको कथा छ। सहस्राक्षवच श्रुता सर्वेषां च दिवौकसां विष्णुर्देवानुवाचेदं सर्वानिन्द्र पुरोगमः। सारा देवताहरू गएर भगवान विष्णुको प्रार्थना गर्न थाले। वृत्रासुरले के गर्न थाले त भन्दा वृत्रासुरले फेरि तपस्या गरेछ र सारा देवताहरूलाई स्नेहमा बाँधेछ। सारालाई आफ्नो बसमा राखिसकेर आफ्नो स्नेह आफ्नो मायामा बाँधिसकेपछि त अब देवताहरू पनि इन्द्रकै विरोधी हुने भए, उही वृत्रासुरकै पक्षमा छन् देवताहरू पनि। हेर्नु अब इन्द्रलाई छटपटी पर्यो। भगवान विष्णुले के भन्नुभयो त भने हे इन्द्र, अब यो वृत्रासुरलाई मैले मार्न मिल्दैन, मैलाई बसमा राखिसकेको छ, मलाई बसमा राखिसक्यो, म उसकै अधीनमा छु। के हुन्छ भने जसले भगवानमा प्रेम गर्छ भने भगवान प्रेमको बन्धनमा बाँधिनुहुन्छ, बाँधिनुहुन्छ नि। हामीले भगवानमा निस्वार्थ प्रेम गरेका छौँ भने हाम्रो प्रेममा भगवान बाँधिनुहुन्छ। यो कथा हामीले के कहाँबाट बुझ्नुपर्छ भने श्रीमद् भागवत महापुराणको दशम स्कन्धमा माता यशोदा हुनुहुन्थ्यो। यशोदाको प्रेम रूपी कुनै पनि भक्तले भगवानलाई बाँध्न सकेका थिएनन् हेर्नु, तर यशोदा मैयाले भगवानलाई बाँध्नु भएको छ। जन्मदिन देवकीले पालिन् यशोदाले, तर जन्म दिने माता भन्दा पनि श्रेष्ठ माता यशोदा हुन पुग्यो। किन त भन्दा यशोदा मैयाको प्रेममा भगवान कृष्ण बाँधिनु भएको छ बन्धनमा। भगवान कृष्ण जब गोकुलबाट मथुरा, ब्रजबाट मथुरा जाने बेला हुन लागेको थियो, त्यतिखेर यशोदा मैयाले भन्नुभएको थियो आँसु बगाउँदै, हे कृष्ण, अब तिमी त भोलि हामीलाई छोडेर मथुरा जाँदैछौ, मथुरा त सहर हो, सहरमा गएपछि पढे लेखेका राम्रा राम्रा नारीहरू हुन्छन्, उनीहरूको सेवा देखेर मलाई भुलौला। भक्तहरूलाई यो पिर हुन्छ, भगवान्ले मलाई बिर्सनु होला कि, भगवान्ले मलाई छोड्नु होला कि भन्ने पिर हुन्छ, पीडा हुन्छ। यशोदा मैयाले यो भन्नुभएको थियो। यशोदा मैयाले सम्झाउँदै रातभरि गन्थन भएको थियो कृष्णको र यशोदाको। यशोदाले भन्नुभयो, हे कृष्ण, मैले गरेको एउटा तिमीलाई धेरै दुःख दिएको थिएँ, जुन दिन तिमीलाई ओखलमा बाँधेको थिएँ नि, त्यो कुरा चाहिँ मथुरा गएर भुल्देऊ है भन्नुभयो। हेर्नुहोस् है। अनि कृष्णले के भन्नुभयो, हे माताजी, त्यो त म कहिले बिर्सन सक्दिनँ, जीवनमा एकपटक म बन्धनमा बाँधिएको थिएँ। कस्तो हुन्छ हेर्नुहोस् त भगवान्को प्रेममा, म कसरी भुल्न सक्छु र माताजी, म त जीवनमा एकपटक बन्धनमा, यो अब त मैले बाँधिएको नि म हजुरको बन्धनमा मात्रै हो, म अरू कसैको बन्धनमा बाँधिएको छैन, म त्यो कहिले पनि भुल्न सक्दिनँ। अनि यशोदा रिसाउँदै भन्नुहुन्छ, त्यो यदि भुलेन भने म त सबैलाई भनिदिन्छु तिमी यशोदाको छोरो होइन देवकीको छोरो भनिदिन्छु। यशोदाले त्यसो भन्नु। अनि कृष्ण के भन्नुहुन्छ, म सारालाई भनिदिन्छु कि म त यशोदैको छोरो हुँ। हेर्नुहोस् न, प्रेममा यस्तो हुन्छ। हेर्नु, लीलामा भगवान् कृष्णले यति प्रेम गर्नुभएको छ भागवत दशम स्कन्धमा। त्यसै भएर यहाँ त्यो वृत्रासुरले तपस्या गरेर भगवान् विष्णुलाई पनि आफ्नो प्रेमको बदमा बाँधिसकेपछि अब मार्न सक्नुहुन्छ त विष्णुले? त्यो वृत्रासुरलाई त आफैले मार्न त सक्नुहुन्न। मैले मार्न सक्दिनँ हे इन्द्र। त्यो वृत्रासुर त ज्ञानी थियो नि त, भागवतमा कथा छैन। वृत्रासुरले त इन्द्रसँग लडाइँ गर्दाखेरि, हे दुष्ट इन्द्र, म तिमीसँग लडाइँ गरेर मलाई स्वर्गको राजा भुसुनो भएर बस्नु छैन, मैले त मेरो मन भगवानमा अर्पण गरिसकेको छु। हे भगवान, जसरी एउटी पतिव्रता नारीले विदेशीका पतिको आफ्नो कामना गर्छिन् कहिले आउनु होला भनेर। जसरी पखेटा नउम्रेका ती चरा पचेराहरूले आफ्ना आमा बाबा कहिले आएर आहारा लिएर आउनु होला भनेर बाटो हेरिराख्नु, त्यसै गरी मैले हजुरको कहिले दर्शन पाउला भनेर मैले हजुरको चरणमा मन लगाएको छु हे भगवान भनेर त्यो लडाइँ गर्दा गर्दै तुति गरेको छ। हेर्नुहोस्, त्यति ज्ञानी थियो त्यो वृत्रासुर। अब भगवान विष्णुले भन्नुभयो, अब हे इन्द्र त्रेधा भूतं करिष्यामि आत्मानं सुरसत्तमा तेन वृत्तं सहस्राक्षो वदिष्यामि न संशय। मैले मार्न सक्दिनँ, तर मेरो एउटा स्वरूपभूत एउटा तेज छ, त्यो तेज चाहिँ म तीन भागमा विभाजन गर्नेछु र त्यसबाट नै इन्द्रले निसन्देह वृत्रासुरलाई वध गर्न सक्नेछन्। मेरो तेज चाहिँ म तीन ठाउँमा विभाजन गरिदिनेछु भन्नु। एकांशो वासवं यातु द्वितीयो वज्रमेव तु तृतीयो भूतलं यातु तदा वृत्रमनिष्यति। पहिलो तेज चाहिँ इन्द्रको एउटा अंश चाहिँ इन्द्रमै प्रवेश गर्नु, विष्णु स्वयं आफै एउटा अंश चाहिँ इन्द्रमै प्रवेश गर्नुभयो, एउटा अंश तेज चाहिँ वज्रमा प्रवेश गर्नुभयो, अर्को अंश तेज चाहिँ भूतलमा वृत्रासुर भूमिमा प्रवेश गराउनुभयो। त्यसपछि तथा भ्रवति देवेश देवा वाक्यमथा ब्रुवन् एवमेतन्न सन्देहो यथा वदसि दैत्यहन्। यसरी दैत्य विनाशन। अब निसन्देह अब तिमीले वृत्रासुरसँग युद्ध गर। महात्मानं सहस्राक्ष महात्मा ततः सर्वे महात्मानं सहस्राक्ष पुरोगमा तदरण्यमुपाक्रामन् यत्र वृत्तो महासुरः। त्यसपछि इन्द्र के गरे त वृत्रासुर जहाँ तपस्या गरिरहेका थिए त्यहाँ गए। गइसकेपछि अब यहाँ भागवतको भन्दा अलि फरक ढङ्गले बताएको छ। भागवतमा अलि भिन्नै छ होइन, देवी भागवतको छैटौँ स्कन्धमा पनि अलि भिन्नै गरी बताएको, भागवतको भन्दा अलि अलग गरी बताएको छ। यहाँ फेरि भिन्न तरिकाले यहाँ बताएको छ। हेर्नुहोस्, तपस्या गरेका ठाउँमा गए इन्द्र, गए वज्र लिएर गए। त्यसपछि एउटा हातमा त्यो वज्र लिएर के गरे त त्यो वृत्रासुरलाई हाने। धेरै समय युद्ध भए प्रसङ्ग छ, यहाँ चाहिँ यतिमै भयो। हानिसकेपछि वृत्रासुरको शिरमा गएर इन्द्रले, देवराज इन्द्रले वज्रले हाने होइन त। यहाँ त के थियो, दधिची ऋषिको हड्डी लगी होइन, के के गरेर त्यो छैन यहाँ होइन। वज्रले सिधै गएर मस्तकमा हाने। कालाग्निमेव घोरेण दीप्तेनैव महर्षिसा पतता वृत्र शिरसा जगते त्रासमुपागमते। त्यसपछि त्यो वृत्रासुरको शिर छुट्यो, भूमिमा गिर्यो वृत्रासुरको। अब देवराज इन्द्रलाई थाहा भयो कि मैले ज्ञानीलाई मारे, भित्र खिन्न भयो। मान्छेले पाप गरेपछि आफूलाई चाहिँ महसुस हुन्छ है, मैले यो चाहिँ राम्रो गर्न हुने गरेको छैन भन्ने आफैलाई महसुस चाहिँ हुन्छ। जसुकैले गरे पनि मान्छेले नराम्रो कर्म गरेको छ भने भित्र आत्माले तिमीले यो चाहिँ राम्रो कर्म गरेको छैनौ है, भित्र भगवान्ले त हामी भित्र हुनुहुन्छ नि त, यो तिमीले सही गर्यौ यो गलत गर्यौ। अब देवराज इन्द्रलाई थाहा भइसक्यो कि यिनी विष्णु भक्त हुन्, मैले मारे, बेकारमा यिनलाई मारेको छु, मैले नराम्रो कर्म गरे हो। भित्र मारे पनि खुसी छैनन् इन्द्र। वृत्रासुरलाई मारेका छन् तापनि देवराज इन्द्र खुसी छैनन्। तमिन्द्र ब्रह्महत्यासु गच्छन्त मनुगच्छति अपतच्चास गात्रेषु तमिन्द्रम दुःखमा विशते। त्यसपछि त देवराज इन्द्रलाई के लाग्यो भन्दा ब्रह्महत्या। भागवतमा दुई पटक लागेको छ देवराज इन्द्रलाई ब्रह्महत्या। यहाँ चाहिँ यति मात्रै बताएको छ। पहिला त विश्वरूप मुनिलाई मारेर ब्रह्महत्या लाग्यो, ब्राह्मणको छोरालाई मारेर, बिना आफैले गुरु बनाएर आफैले मारे। कति पापी इन्द्र हेर्नुहोस् त। विश्वरूप मुनिको केही पनि दोष थिएन, आफैले कुलपुरोहित बनाएर आफैले मारे हुन् विश्वरूप मुनिलाई। उनले त आफ्नो मामाहरूको पनि बल बढोस् भनेर त गर्नु पर्यो, आफ्नो मावली खलकको पनि मारेका, त्यहाँबाट पनि ब्रह्महत्या लाग्यो। यहाँ वृत्रासुर पनि महाज्ञानी थियो, ज्ञानीलाई मारे हुनाले ब्रह्महत्या लाग्यो, त्यहाँबाट ब्रह्महत्या निस्कियो र इन्द्रलाई बडा कष्ट भयो। हतारय प्रणान्द्रेन्द्र देवासाग्नि पुरोगमा विष्णु त्रिभुवनेशानं मुहुर मुहुर पूजयेते। देवताको शत्रु त मर्यो, तर अब के गर्ने? यहाँ के गरे त ब्रह्म हत्या लाग्यो। ब्रह्म हत्याले गर्दाखेरि ल देवराज इन्द्र अब उहाँ त के भएको छ, देवराज इन्द्र भागेर मानसरोवरमा गएर लुके। अब यता राजा भएन, नहुष राजा भए होइन, नहुषलाई राजा गराएको कथा छ, यो चाहिँ यहाँ छैन। हेर्नुहोस् है, ब्रह्म हत्याले लखेटा मात्रै प्रसङ्ग छ। त्वं गति परमेशान पूर्वजो जगत पिता रक्षार्थं सर्वभूतानां विष्णुत्वमुपजग्मिमा। त्यसपछि जगतका आश्रय पिता भगवान विष्णुका रूप धारण गरेर वृत्रासुरलाई मारे। यसरी मारिसकेपछि तिनै पवित्र तिनै इन्द्रले हे राम, अब लक्ष्मणले हे दाजु, यसरी ब्रह्म हत्या लाए पनि ती इन्द्रले के गरे त भन्दा फेरि अश्वमेध यज्ञ गरेर फेरि पनि ती राजै भए भन्नलाई यो कथा ल्याएको। हेर्नु है, यो कथा अश्वमेध पछि गर्नलाई यो कथा ल्याएको। तदा वृत्तवदं सर्वमखिलेन सलक्ष्मण कथयित्वा नरश्रेष्ठ कथसे सम्प्रचक्रमे। फेरि भगवान रामले के भन्नुभयो, कथा त धेरै रमाइलो रहेछ, यो वृत्रासुरको कथा अलि सबै बताउ न भन्नुभयो। फेरि रामले लक्ष्मणलाई सबै अलिक विस्तृत बताउ न त, कसरी चाहिँ यज्ञ गरेछन्, के के गरे त्यो सबै बताऊ भनेपछि धेरै समयसम्म ब्रह्म हत्याले देवराज इन्द्र चाहिँ के भए त भन्दा धेरै समयसम्म दुखी भए। सोन्तमाश्रित लोकानां नष्ट संज्ञ विचेतना कालं तत्र वसद कञ्चित् भेष्टमानैव रगः। यसरी भगवान यहाँ के गर्न थाल्नुभयो त भन्दा इन्द्र चाहिँ के भएछन् त भन्दा अदृश्य भएछन् डरले, होइन, लुकेछन्। यहाँ पनि लुकिसकेपछि अब के गर्ने, सारा जलहरू पनि नष्ट भए, वनहरू पनि सुक्न थाले, धरतीहरू पनि उजाड हुन थाल्यो। इन्द्र लुकिसकेपछि अत्यन्त व्याकुल भइसकेको छ। भगवान विष्णुलाई सारा सारा बताए। त्यसपछि बृहस्पतिका साथमा सारा देवताहरू जहाँ इन्द्र लुकेका थिए त्यहाँ गए। ल अब यहाँ पुग्यो है, जहाँ इन्द्र लुकेका थिए त्यहाँ बृहस्पति सहित सारा देवताहरू त्यहाँ गए। ब्रह्म हत्याले आवेष्टित, ब्रह्म हत्याले दुखित भएर बसेका थिए। अब अश्वमेध यज्ञ गर्न लागे। त्यसपछि अब ब्रह्म हत्यालाई निवृत्त गर्नको लागि के गर्ने त, अब के उपाय गर्ने त ब्रह्म हत्याबाट छुट्नको लागि भन्दा तेतामुचु ततो देवा तुष्टा प्रीति समन्विता चतुर्धा विभजात्मानमात्मनैव दुरासदेहे। चार भागमा बाँडिदिएको छ है यहाँ फेरि, होइन, यो चार भागमा बाँडे। त्यहाँ चाहिँ भागवतमा चाहिँ पहिल्यै चार भागमा बाँडेको कि जस्तो लाग्छ। विश्वरूप मुनिलाई मारेपछि चार भागमा बाँडे प्रसङ्ग छ, यहाँ चाहिँ वृत्रासुरलाई मारेपछि चार भागमा बाँडे प्रसङ्ग आयो। यहाँ हेर्नुहोस् है रामायण होइन बुवा, त्यो जस्तो लाग्छ मलाई। विश्वरूप मुनिलाई चाहिँ भागवतमा चाहिँ पहिला विश्वरूप मुनिलाई मारेपछि ब्रह्महत्या लाग्यो र चार भागमा बाँडे। अनि फेरि त्यो छोरालाई मार्ने शत्रु जन्माउनु पर्यो भनेर यज्ञ गर्दा वृत्रासुर जन्मिए। अनि वृत्रासुर मारे बेलामा चाहिँ 100 वर्षसम्म चाहिँ मानसरोवरमा त ब्रह्महत्या नासिया प्रसङ्ग छ होइन त्यो चाहिँ। अनि यता नहुष राजा भए, अनि अश्वमेध यज्ञ गरेर अनि पुरा गरेको छ। यहाँ चाहिँ अब वृत्रासुर मारेपछि चार भागमा गरे प्रसङ्ग रहेछ रामायणमा है, चार भागमा बाँडेको छ ब्रह्महत्या। देवानां भाषितं श्रुत्वा ब्रह्महत्या महात्मना सन्दधौ थानमन्यत्र बाबरयामास दुर्वसाः। कहाँ बाँडेछन् त भन्दा एउटा अंश चाहिँ वर्षाको 4 महिनासम्म जलले भरिएको नदीमा निवास गर्ने ब्रह्महत्या। 4 महिनासम्म वर्षको जलले भरिएका नदीमा निवास गर्ने। अर्को भूम्यामहं सर्वकाममेकेनांशेन सर्वदा वसिष्यामि न सन्देह सत्य नै तद् ब्रवीमि वः। अर्को चाहिँ कहाँ त भन्दा उजाड भूमि, मरुभूमि, मरुभूमिमा गएर ब्रह्महत्या होइन, जहाँ केही पनि उब्जाउ नहुने, न जल छ होइन, न केही हरियाली, केही पनि नभए ठाउँ, त्यस्तो ठाउँमा गएर ब्रह्महत्या गएर बसी। अर्को चाहिँ यो यमसं तृतीयो मे त्रिषु यौवनशालिषु त्रिरात्रं दर्पपूर्णासु वसिष्ये दर्पघातिनी। युवा अवस्थामा हुने त्रिको प्रतिमा 3 रात तक भनेको रजधर्ममा, त्रिको रजधर्मलाई नै ब्रह्म हत्या भएर नै अलिकति यो बेला चाहिँ सजग हुनु भनेर तोकिदिया हो। अब अहिले त यो कुरो पनि मान्छेले मान्ने, स्कुलका विद्यार्थीले कता के न त मिस न के हेर्नु त होइन। तर यो किन मानेको छ भने नि यो त्रिको रजधर्ममा पनि ब्रह्म हत्या गरेर बस्ने भएको हुनाले हामी नारीहरूले, किनभने व्यासले पनि त यो 4-5 दिन चाहिँ छुट्टै अलग बसेर यसलाई के गर्ने त आफ्नो साधना गर्ने। यो त्यो बेला पनि पीडा हुन्छ, अनि के गर्ने चोखो भएर पवित्र भएर एकान्त थानमा बस्ने भनेर बताएको नियम हो नि त। यो चाहिँ ब्रह्म हत्या हो अरे। त्यहाँ गएर बस्या हुनाले यो भनेको छ हेर्नु। हन्तारो ब्राह्मणान् एतु मृषा पूर्व मधुसकान् तत चतुर्थेन भागेन संश्रयसे सुरर्षभः। अर्को चाहिँ ब्रह्म हत्या कहाँ चाहिँ रहेछ भन्दा जो झुटो बोलेर कसैलाई कलङ्कित गर्दैन, झुटो बोल्दैन, कसैलाई कलङ्कित गर्दैन, त्यस्ता ब्राह्मणको जसले वध गर्छ त्यस्ता ठाउँमा गएर ब्रह्म हत्या बसोस्। जो झुटो बोल्दैन, जो कलङ्कित छैन, त्यस्ता ब्राह्मणको वध गर्छ भने त्यस्तामा पनि गएर ब्रह्म हत्या बसोस् भनेको छ। यो चाहिँ यहाँ मात्रै छ, अन्त छैन है, यो चाहिँ यहाँ छैन, यहाँ रामायणमा मात्रै यो कथा छ। त्यसपछि तत प्रीत्यन्विता देवा सहस्राक्षं भवन्दिरे बिचरा पुत पापा च वासव समपत्यतः। यसरी देवताहरू के भए त अब इन्द्रलाई प्रसन्न भएर वन्दना गर्न लागे। इन्द्र निश्चिन्त भए, निष्पाप भए, विशुद्ध भए। यसरी देवराज इन्द्रले के गरे त भन्दा अश्वमेध यज्ञ गरेर देवराज इन्द्र फेरि पनि पूजित भए भनेर लक्ष्मणले रामलाई बताउनु भयो कथा। हेर्नुहोस् है, यो चाहिँ लक्ष्मणले रामलाई बताउनु भयो। तच्छ्रुत्वा लक्ष्मणेनोक्तं वाक्यं वाक्य विशारद प्रत्युवाच महातेजा प्रहसन् राघवो वचः। लक्ष्मणको वचन सुनिसकेपछि कलामा निपुण भगवान रामचन्द्र हाँस्दै मुसु मुसु। भगवानले सोध्नुपर्ने त के नै थियो र, थियो र छैन नि। भगवानले त लीला गर्ने नजाने जस्तो गर्ने। भगवान हुनको लागि हामीले के गर्नुपर्छ भने सबै कुरा जानेर पनि नजाने जस्तो हुनु छ। जान्ने बन्ने होइन, जान्ने देखाउनु छैन। सबै कुरा हामीलाई थाहा छ तापनि नजाने जस्तो हुने, तर त सोझो भइदिने, लाटो भइदिने होइन। जड भरत के गर्नुहुन्थ्यो त्यही होइन। त्यो त्रिपदी गायत्री मन्त्र पढ्नुपर्ने आवश्यकै थिएन उहाँलाई। पिताजीले हेर्दाखेरि लाटो छ, सोझो छ, के गरी खाला भनेर 3 महिनासम्म मन्त्र पढाएको एउटै पढेन। किन पढ्नु पर्यो? जन्मै उनले भगवान्लाई प्राप्त गरिसकेका थिए, उनी भगवान रूप भइसकेका थिए, पढ्नु जरुरत त छैन। अनि समाजले चाहिँ, गाउँलेले चाहिँ के भन्थे, यो बौला हो, यो लाटो हो, यसलाई केही थाहा छैन, यसले गरी के खाला, यसको जीवन गुजारा। जसले धेरै शास्त्र बुझेको हुन्छ नि त्यो मान्छे साँच्चै बौला नै हो। समाजले थुक्छन् नै उसलाई, गाली नै गर्छन्, यो कामै नलाग्ने भयो भन्छन्, गाली गर्छन्, हेप्छन्। भगवान् शुकदेवलाई के गरे, ढुङ्गा वर्षाए। हेर्नु, ढुङ्गा हाने होइन शुकदेवलाई, यो बौला हो, यो लाटो हो, बोल्दैन। जड भरतलाई लाटो भने नबोल्या भएर, हेर्नुहोस्, नबोल्दा भएर त बोल्नुपर्ने आवश्यक छैन, किन बोल्ने? त्यही भएर हामीले सोच्नुपर्छ कि जहाँ जरुरत छैन भने नबोलिदिने। एक महिनासम्म यो अभ्यास गरेर हेरौँ, हामी साँच्चै भगवान बन्छौँ ल। जति कम बोल्छौँ नि, धेरै बोलेर दुःख पाए त हो नि। जति कम बोल्दै जान्छौँ, आवश्यक परेको बेलामा मात्र बोल्ने, नत्र नबोल्ने अभ्यास गरेर हामीले महिनौ दिनसम्म यो साधना गरौँ, हामी साँच्चै भगवान बन्छौँ। भगवानको नामदेखि बाहेक र आवश्यकदेखि बाहेक नबोल्ने, मौन रहने, शान्त रहने, अनि मन चञ्चल हुँदैन, मनमा कुरा उठ्दैन, मन थिर हुन्छ। यो त हामीले अभ्यास गर्ने हो नि। कथा त थाहा छ, धेरै कुराहरू त हामीलाई थाहा छ, तर हामीले यसलाई व्यवहारमा उतारेर प्र्याक्टिकल, जस्तै विज्ञान पढ्ने विद्यार्थीहरूले त्यो केवल थ्योरी मात्रै पढ्यो भने त प्र्याक्टिकल नगरे त हाम्रो अपरेसनहरू गर्न सक्थ्यो त। पहिला भ्यागुतो मारेर अपरेसन गरे होलान्, माछो मारेर अपरेसन गरे, अभ्यास गरे, अनि उनीहरू डाक्टर भए। अब हामी यहाँ सत्सङ्गमा आएका जति पनि सत्सङ्गी छौँ, भगवान्का भक्त छौँ, कथा सुन्ने चाहिँ त्यो थ्योरी भन्छ त्यसलाई इङ्ग्लिसमा होइन। अब प्र्याक्टिकल चाहिँ हामीले के गर्ने, बिस्तारै म कामलाई छोड्छु, क्रोधलाई छोड्छु, बोल्न कम छोड्छु, कम गर्छु होइन, भगवान्का भक्तहरूको सङ्गत गर्छु, शास्त्रहरूको म चिन्तन गर्छु, भगवान्को नाम तीर्थहरूको ध्यान गर्छु। हर समय त्यही मात्रै याद, हामीले सङ्कल्प गर्नु परे पनि त्यही गर्ने। आजदेखि आइन्दा म आवश्यकदेखि बाहेक अरू केही बोल्ने छैन भनेर भगवान्का सामुन्ने बसेर सङ्कल्प गर्नु, यो शुभ सङ्कल्प। यसरी हेर्नुहोस्, आफ्नो जीवनलाई परिवर्तन ल्याउने भनेको हामी स्वयं आफैले हो, अर्कोले गराउनै सक्दैन। अर्कोले यो शास्त्रले त अलिकति बाटो देखाउने हो, परिवर्तन गर्ने हामी स्वयं आफैले हो। अब हामीलाई लाग्छ त्यो चाहिँ भएको छैन म किन हुनु भन्ने पनि गर्नु पर्यो। ऊ भए होस् नभए नहोस् आफू चाहिँ हुने, अर्को भए होस् नभए नहोस्, एउटै घरको परिवार पत्नी पुत्र नाति नातिना भए हुन् नभए आफू चाहिँ म अबदेखि म भगवानको चिन्तनदेखि बाहेक, भगवानको कथादेखि बाहेक, भगवानको सत्सङ्गदेखि बाहेक र मेरो मुखबाट जरुर कुरोदेखि बाहेक अरू म बडा दुःख पाउने भनेको मान्छेले मुखले हो। याद गर्नुभएको छ, मान्छेले दुःख केले पाउँछ भन्दा मुखैले हो। त्यही भएर वाणी र खानाले पनि दुःख पाउँछ, रोग लाग्छ, अनि मुखले बढी बोल्छ। त्यही भएर दुईटा कुरालाई चाहिँ हामीले बडा धेरै कुरामा के गर्नुपर्छ, नियन्त्रण राख्ने कुरा दुईटा हो, वाणी अनि आहार, दुईटा बस। अनि के हुन्छ, आहार शुद्ध हुने बित्तिकै विचार पनि शुद्ध आउँछ, विहार पनि शुद्ध आउँछ। यी कुराहरूलाई हामीहरूले ख्याल राख्नुपर्छ। हेर्नुहोस्, अनि भगवान् राम के गर्नुभयो, भगवान्लाई थाहा नभएको कुरो त केही छैन। अनि लक्ष्मणका कुरा सुनेर मुसु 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 हाँस्न थाल्नुभयो। एवमेव नरश्रेष्ठ यथा वदसि लक्ष्मण वृत्रघातमशेषेण वाजिमेधफलं च यदे। वृत्रासुरको सारा प्रसङ्ग अश्वमेध जो तिमीले सुनायो मैले सबै सुने। पूर्वकालमा एउटा अब कथा ल्याउनु भयो रामले, हेर्नुहोस् है। पूर्वकालमा एकपटक कर्दमका पुत्र श्रीमान इला थिए। ल यहाँ चाहिँ फरक कथा आयो। इला भने चाहिँ उषा चाहिँ पहिला श्राद्धदेव मनुबाट जन्मियो भन्ने प्रसङ्ग आउँछ होइन, नवम स्कन्धमा आउँछ। इला चाहिँ उहाँ अम्बिका वनमा गएर फेरि के होइन नारी भएको कथा आउँछ। यहाँ चाहिँ कर्दमको छोरा भनेर बताएको छ इला है। यो रामायणमा चाहिँ कर्दमको छोरा इला थिए। उनी चाहिँ कहाँका राजा थिए त भन्दा बल्लिक देशका राजा थिए। ल यहाँ चाहिँ यस्तो कथा आयो है फेरि होइन, नत्र फेरि भागवत मात्रै सुन्नेलाई त के हुन्छ, यो कथा त होइन होला होइन लाग्छ नि त। यो रामायणमा चाहिँ बल्लिकै लेखाएको छ। पुत्रो बहिश्वरा श्रीमान नलिनो सुधार्मिका स राजा पृथ्वी सर्वा वसे कृत महायसा राज्यं चैव नरव्याघ्र पुत्रवदे परिपालयते। त्यसपछि ती राजा के गर्न थालेछन् भन्दा पृथ्वीलाई यसरी पालना गर्न थाले। ती इलाले पुत्रवत पालना गरे भनेछ। राजा भइसकेपछि प्रजालाई पालन गर्ने भनेको छोरा समान हो। प्रजा सबै प्रजालाई के गर्नु पर्यो, छोरा समान गरेर पालन पोषण गर्नुपर्छ शासकले। यो चाहिँ आफ्नोपट्टिको, यो मेरो भतिजो, मेरो काका, मेरो नाति, यो होइन, सबै यो एकनास त्यहाँ शासक भइसकेपछि। त्यसपछि राजालाई पालन गर्न थाले। एक समय पूज्यते नित्यशः भार्यते यतैत रघुनन्दन विव्यास त्रयो लोका सरोसस्य महात्मन। त्यसपछि के गर्न थाले भन्दा राजा इलाको सारा गन्धर्वहरूले, देवताहरूले, नाग, यक्ष, गन्धर्व, राक्षस सबैले स्तुति गर्न थाले ती राजालाई। सबैले ती समान पालना गरे उनीहरूले। स्तुति गरिसकेपछि स राजा तादृशोप्यास धर्मे वीर्य च निश्चित बुद्ध्या च परमोदारो बाहिकेशु महायसा। एक समयमा आएपछि ती राजा चाहिँ दृढतापूर्वक थित रहेर एक समय सेवाका साथ शिकार खेल्न जङ्गलमा गएछन्। प्रजाहरूका साथमा शिकार खेल्न जङ्गल गए। यो कथा आयो है, यो चाहिँ छ उहाँ पनि जङ्गलमा गए। सुद्युम्न होइन, पहिला सुद्युम्न जन्मे इला बनाए होइन, सुद्युम्न जन्मिया थिए, पहिला छोरी जन्मिया इला होइन, इला जन्मिया अनि छोरो बनाउनु पर्यो भनेर फेरि राजाले भन्दा वशिष्ठले छोरा बनाइदिए सुद्युम्न। अनि साथी घोडा ती आफ्ना प्रजा लिएर जाँदाखेरि ती घोडा गोडी भए सुद्युम्न, फेरि इला भए। यो कथा छ भागवत। यहाँ चाहिँ ती इला होइन, ती बलिक देशका राजा ती धेरै जन्तुलाई मार्दा पनि तृप्ति भएनन्, धेरै पशुहरूलाई हिंसा गरे। हुँदा हुँदा कहाँ पुगेछन् भन्दा जहाँ महासेन कुमार कार्तिकेय जन्म भएको थियो त्यो ठाउँमा पुगेछन्। यस्तो कथा छ यहाँ चाहिँ। कार्तिकेय जन्मिया ठाउँमा है, नर्कटको झाडीमा भनेको छ नि त जन्मिया त कुमारले नै नर्कटको झाडीमा जन्मे। यहाँ चाहिँ कुमार कार्तिकेय जन्मिया ठाउँमा पुगे। तस्मिन् प्रदेशे देवेश शैलराजसुतामर रमयामास दुर्धर्ष सर्वैरनुसरै सह। त्यसपछि त्यहाँ पुगिसकेपछि गिरिराज कुमारी उमा पार्वती के गर्थे भने मनोरञ्जन रमाएर आफ्ना भोलेनाथ भगवान शङ्करका साथमा चाहिँ रमण विहार गर्दै हुनुहुन्थ्यो भगवान शङ्कर र पार्वती। यत्र यत्र वनोद्देशे सत्ता पुरुषवादिना वृक्षा पुरुष नामाना सर्वे स्त्री च जना भवन्।
त्यो वनका विभिन्न भागमा जति पनि पुल्लिङ्ग थिए भनेका पुरुष जाति थिए, ती पुरुष जाति जति जब त्यहाँ पुगे त सबै फौजै स्त्री भए। एउटा मात्रै हो र इला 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 भने इला होइन, यहाँ चाहिँ इला है, इला नामका राजा गएका थिए, सारा प्रजा लिएर गएका त सबै स्त्री भइदिए। त्यो ठाउँमा पुगेपछि सबै स्त्री भए। यच्च किञ्चन तत् सर्वं नारी संयम बभूवः यतस्मिन्नन्तरे राजा शैलकर्दमात्मज। यसरी सारा प्राणीहरू त्रिनामधारी भए। यिला सहस्र हिंसक पशु के गर्दै आए त भन्दा त्यो सर्प पशु पक्षी सबैलाई देखे। आफू त्रिरूपमा परिणत भइसकेपछि सङ्कोच लाग्यो त्यो इलालाई। आफू म त पुरुष थिएँ होइन, छँदा छँदैको मान्छे त्रि भइदिँदा सङ्कोच हुँदैन होइन, त्रि भइदियो आफूलाई सङ्कोच लाग्यो। तस्य तु स महाचासी दृष्टात्मानं तथागतम् उमापते स तत् कर्मं ज्ञात्वा त्रासमुपागमते। यस्तो अवस्था देखेर राजालाई बडा दुःख भएर उमा वल्लभ महादेवको इच्छाले भएको होला भनेर डराएर उठे। भगवानको इच्छाले त हो, जे हुनु छ भगवानको इच्छा त हो नि। के भनेको छ? जो बनाया सो बन जाएंगे, जहाँ भेजो उही जाएंगे। जो बनाया सो बन जाएंगे, जहाँ भेजो उही जाएंगे। भगवानले जो बनायो त्यही बन्ने त हो नि। भगवानले होइन हामीलाई मुख यसो बाङ्गो बनाइदियो भने त्यही ठिक, भगवानले जस्तो दिएको छ त्यही ठिक होइन। भगवान स्वयं आफै पनि कहिले बँदेल बनिदिनुहुन्छ, कहिले कछुवा बनिदिनुहुन्छ। हेर्नु भगवान स्वयं पनि त्यही भएर हामीले के विचार गर्नुपर्छ भने यो संसारमा सानो ठुलो भने प्रसाद लिएर जानुपर्छ। बुवा प्रसाद लिएर जाने नि, हतार छ? ए हजुर, प्रसाद लिएर जानु त, ल लिएर जानु आउनु। होइन यत्रो बेर बसेर त्यसै त कहाँ जानुहुन्छ, ल लिएर जानु। भगवानले हामीलाई जुन परिस्थितिमा राख्नुहुन्छ, हामीले के शिक्षा लिनुपर्छ भने भगवानले हामीलाई जुन परिस्थितिमा राख्नुहुन्छ त्यही परिस्थितिमा खुसी हुन सिक्ने। हेर्नुहोस् त, एउटा कथा आउँछ, नरसिंह मेहता, रामकृष्ण परमहंस र तुकाराम। नरसिंह मेहताकी पत्नी चाहिँ धेरै किचकिचे थिइन् रे, यहाँ सुन्नुहोस् है, किचकिच कचकच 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 गर्थिन्। अनि उनले विचार गरेछन्, होइन मलाई सुयोग्य राम्रै पत्नी मिला भए त मेरो हरिभजनमा विक्षेप हुन्थ्यो, बरु यो कर्कसा परी छ ठिकै भयो भनेर पत्नीको वास्ता गर्न छोडेर भगवान्को भजनमा लागेछ एउटा सन्त। अर्का सन्त तुकारामकी चाहिँ पत्नी साह्रै असल परेकी रहेछ, साह्रै सज्जन, भगवान्मा मन लगाउने भक्ति नै रहेछ। उनले चाहिँ के सोचेछन्, मलाई असल गृहस्थी राम्रो पत्नी परेछन्, मलाई यो पनि भगवान्ले राम्रो जुराउनु भएछ, यो पनि भगवान्कै कृपा मान्नुभएछ। उता नरसिंहले कर्कसा हुँदा नि भगवान्कै कृपा मलाई राम्रो गरिदिनु भयो सोच्नुभयो। उता तुकारामले असल पत्नी पर्दा पनि मलाई राम्रो गरिदिनु भयो। अर्को चाहिँ पत्नी मरेकी रामकृष्ण परमहंसले पनि ए बाँचिरह भए दुःख पाउँथे, ठिकै हो भगवान। जस्तो सुकै परिस्थितिलाई हेर्नु, एउटीको पत्नी मरेकी, एउटीको काम नलाग्ने, एउटीको महान असल, तिनटै कुरामा चित्त बुझाउनु पऱ्यो कि परेन? त्यही भएर भगवान्ले हामीलाई जस्तो परिस्थिति जुन अवस्था सधैँ यस्तै होइन्छ भन्ने पनि छैन। हेर्नुहोस् होइन, न एकैछिन प्यारालाइसिस भएर बसिने हो, ठेगान छ त जिन्दगीको, न उठ्नै नसक्ने हुने, न 105 वर्ष बाँचिने हो, न फ्याट्टै मरिने हो, न सर्वस्व सकिने हो, न केही नहुने हो। परमात्माले हामीलाई जस्तो सुकै परिस्थितिमा हामीलाई राख्नु भए पनि हामी के हुन सिक्ने त, मलाई जे दिनुभएको छ भगवान्ले कृपा प्रसाद मान्ने। दुःख दिनुहोस्, सुख दिनुहोस्, धन दिनुहोस्, छोरो दिनुहोस्, छोरो नदिनुहोस्, छोरो हुन् नासी हुन्, मूर्ख हुन्, असल हुन्, जेसुकै हुन् प्रसाद बस। किन सुँगुर पनि भगवानको अवतार छ, रामको पनि अवतार छ, फरक छ त? बँदेलको पनि अवतार छ, कछुवाको पनि अवतार छ, फरक त केही रहेनछ नि त संसारमा। त्यही भएर संसारका हर प्राणीहरूलाई कसैले पनि तिरस्कार नगर्नु भनेको कारण, किनभने भगवानका जुनसुकै पनि अवतार हुन सक्छन्। त्यसै भएर यहाँ भगवान भन्नुहुन्छ, ती यीलाई के गर्न थाले त भन्दा अब यो गरेको चाहिँ भगवान शङ्करले हुनुपर्छ। भगवानले गरेको यो कृपा, म स्त्री भए पनि नारी भए पनि मलाई त भगवानले गराएको हो। भगवान शङ्करकै कृपा प्रसाद। उमापते सतत कर्म ज्ञात्वा त्रासमुपादयते ततो देव महात्मानं सितिकण्ठं कपर्दिनं जगामा शरणं राजा सवृत्य बलवान। अब त्यसपछि सेवक सेना सवारी सहित राजा इल जटा जुटधारी भगवान शङ्करको शरणमा गएर स्तुति गरे। भगवान शङ्करको गिरीश ईश शङ्कर त्रिलोचन वृषध्वज वृषाङ्कपूष दन्तभिते भनेको छ। वृषाङ्कपूष दन्तभिते यहाँ भनेको छ। विनायकादि जोशिला गणादिले सुसेविता सुधर्मको स्वरूप नै समीपमा छ त्यो वृष। अवैदिकी समूहमा प्रभु सधैँ अमङ्गल सुभक्तका निमित्तमा सुमङ्गलै सुमङ्गल सुभक्तका निमित्तमा सुमङ्गलै सुमङ्गल। भगवान शिवका भक्त नहुनेले चाहिँ भगवानलाई अमङ्गल भेषधारी देख्छ। हेर्दा त बाहिर त शङ्करको के राम्रो छ र, मर्या मान्छे टाउका लाउनुहुन्छ, सर्पको माला लाउनुहुन्छ, हात्तीको छाला ओढ्नु भएको छ, बुढो गोरुमाथि चढ्नु भएको छ, मर्या मान्छेको मसानका घती खरानी लाउनुहुन्छ, पोल्या खरानी लाउनुहुन्छ। बाहिरबाट हेर्दा त शङ्करको शरीर के राम्रो छ। त्यसैले भनेको छ अवैदिकी समूहमा प्रभु सधैँ अमङ्गल स्वभक्तका निमित्तमा सुमङ्गलै सुमङ्गल। भगवान शङ्कर जस्तो मङ्गलको खाने देवता चाहिँ अरू छैन। हेर्नुहोस् त, अरू देवताले भूत प्रेतास राखेछ छेउमा, ती चाहिँ कहाँ जाउन् त? तिनलाई नि त रक्षा गर्ने चाहिएन। भूत प्रेत राम्रा राम्रा चाहिँ आफू लिएर भयो, नराम्रा चाहिँ कसले लिने त? भूत प्रेत पिशाच डाकिनी साकिनी यी सम्पूर्णलाई पनि आफ्नो गण बनाएर राख्नुभयो भगवान शङ्करले। आफ्नो राम्रो जति सबै भक्तलाई दिने अनि भक्तका नराम्रा जति चाहिँ आफूले लिने। यस्ता दयालु भगवान शङ्कर बराबर अरू कुनै पनि देवता नहुनु भएको हुनाले भगवान शङ्करलाई के भनिन्छ त? देवादिदेव महादेव भगवान। त्यसैले भनिन्छ नि, त्रितापको विनाशने त्रिशूल एक हातमा, म मूर्खलाई टोकनी छ काल सर्प कण्ठमा। तीनटा तापलाई नाश गर्ने त्रिशूल छ भगवान शङ्करको। हामीमा तीनटा ताप हुन्छन्। त्रिशूल किन बोक्या होला यी बुढा भोले बाबाले भन्छौँ नि हामी। किन त? जीवका तीनटा तापलाई नाश गर्न बोकेर हिँड्नु भएको छ। आध्यात्मिक, आदिदैविक, आदि भौतिक, हाम्रा तीनटा ताप हुन्छन्। आध्यात्मिक ताप भनेको चाहिँ हाम्रो मानसिक पीडा। मान्छे भित्र चाहिँ पीडित हुन्छ, म खुसी छु भन्छ। भित्र नरमा मान्छे बाहिर काहीँ रमाउँछ? मनमा खुसी नै छैन भने बाहिर हाँस्नै सक्दैन, हैन? मनमा पीडा भएको लागि आध्यात्मिक ताप। आदिदैविक, कहिले भूकम्प आउँछ, कहिले बाढी आउँछ, कहिले पहिरो, यो हाम्रो हातमा छ। एकैछिनमा उल्टाइदिने हो कि एकैछिनमा ए हाम्रो हातमा काहीँ केही छ बसे पनि हामी त के भएको छ त्यो कर्कलाको पानी जस्तो कतिखेर के हो ठेगानै छैन। एकैछिनमा बाढी पहिरो होइन, बेला भयो भने बुवा भन्नु है, मलाई थाहा हुन्न। त्यसपछि अर्को होइन बाघ भालु, हाम्रो लागि त विरोधी तिनी हुन् नि त। तर एउटा कुरो के बुझ्नुपर्छ भने नि, बाघ भालुले मासु खाएको चाहिँ पाप होइन। बाघ भालु त्यो मासु नखाई बाँच्नै सक्दैन, तर मान्छेले मासु खाएको चाहिँ पाप हो। हामी नखाए पनि बाँच्छौँ। उनीहरूको आहारै मांस हो, उनीहरू पापी भएनन्। हाम्रो आहार मांस होइन, त्यही भएर हामी पापी भइयौँ। त्यस कारणले गर्दाखेरि त्रितापको विनाशने त्रिशूल एक हातमा, अनन्त लोक नाशने छ काल सर्पकण्ठमा। यसरी तुति गरेका छन्। अनन्त लोक नाच्ने भनेको सर्प भिर्नुभयो शिवले भने होइन, शिवले सर्प भिर्नु भएको छ नि त। त्यो सर्प के त भन्दा अनन्त लोकै नाश गर्ने हो त्यो सर्पले। काल, सर्पलाई कालको उपमा दिएको छ, हेर्नु न, सर्प भनेको काल। हामी पनि सर्पको मुखमा परिसकेका छौँ, छौँ कि छैनौँ त? हामी सबै सर्पको मुखमा परिसकेका छौँ। सर्पले आधी डढालो निलिसकेका छ।
अलिकति निल्न बाँकी छ, 50 वर्ष सबै नागिसकेका छौँ, आधी डढालो त सर्पले छिराइसकेका छ मुखमा। अझ पनि त्यो याद गर्नु भएको छ, सर्पले भ्याकुतो खान्छ है। त्यो भ्याकुतो सर्पले भ्याकुतो खाँदा भ्याकुतो आधी निला हुन्छ, तैपनि भ्याकुतो म मर्छु भन्ने होस छैन। उतापट्टि पुतली खान भ्याकुतो मुख आ गरिरहेको हुन्छ, उतापट्टि पुतली खान चाहिँ भ्याकुतोले मुख आ गरिरहेछ, उसको आधी ढाड सर्पले निला त्यो भ्याकुतोलाई होस छैन। भनेको हाम्रो आधी ढाड सर्पले निलिसकेको छ, अब घुटुक्क परेर पुरै निल्न बाँकी छ तापनि हाम्रो होस छैन। अझै पनि त मम मेरो आफ्नो भनेका छौँ, यसैमा भुलेका छौँ, यही संसार जन्जालमा हामी मोहमा नै छौँ। त्यही भएर सर्पलाई कालसँग उपमा दिएको छ, काल हो सताउने। भगवान शङ्करले गलामा सर्पलाई त गलामा भेट्नु भएको छ, भगवानको शिरमा गङ्गा छिन्, ज्ञान गङ्गा हुनुहुन्छ। गङ्गा भनेको ज्ञान हो, भगवान शङ्कर ज्ञान रूप हुनुहुन्छ भगवान शङ्कर। त्यसै कारणले गर्दा भगवान शङ्कर समान अरू कुनै देवता छैनन्। गएर भगवान शङ्करको यसरी स्तुति गरे। तत प्रहस्य वरदा सह देव्या महेश्वरा प्रजापति सुतं वाक्यमुवाच वरद स्वयं। पार्वती देवीका साथमा विराजमान वरदायक भगवान शङ्कर हाँसेर प्रजापति पुत्र इलसँग भन्न थाल्नुभयो। भगवान शङ्करले हाँस्दै, जस्तो सुकै परिस्थितिमा पनि भगवान हाँस्नुहुन्छ। भगवान शङ्कर उत्तिष्ठोत्तिष्ठ राजर्षि कार्दमेय महाबल पुरुषोत्तमृते सौम्य वरं वरय सुव्रतः। हे कर्दम कुमार महाबली राजर्षि इल, उठ उठ उठ, व्रतको पालन गर्नेवाला सौम्यवाला नरेश, पुरुषत्व छोडेर अब तिमी वर माग, के को लागि आयौ त भन। तिमी पुरुषत्वलाई छोडेर अब वर माग। ततस कता राजा है, भगवान शङ्कर आएर पनि म पुरुष हुन पाऊँ किन भन्दा होला होइन, म हजुरको धाममा बस्न पाऊँ, हजुरको सेवक हुन पाऊँ भन्दा भएन त नि होइन। हाम्रो त्यही भएर हामी मान्छेसँग माग्ने पनि ढङ्ग हुँदैन रे। हेर्नुहोस्, भगवान यहाँ टुप्लुक्क आउनुभयो भने हामी त हतार हतारमा कसैले धन माग्ला, कसैले पुत्र माग्ला, मलाई यस्तो चाहियो भने सानो कुरो मागिदिन्छ। भगवान ठुलो दिन आउनुभएको हुन्छ, हामी सानो कुरो मागेर माग्ने पनि ढङ्ग छैन। हेर्नुहोस्, हाम्रो त भगवान्सँग माग्न पनि आउँदैन। हेर्नुहोस् त हामीलाई के कारणले गर्दा त भन्दा हामीले भगवान्मा पूर्ण रूपले शरणागत हुन नसकेको कारणले गर्दा। जो शरणागत भक्तले त भगवान पाएपछि माग्ने कुरै हुँदैन, माग्ने कुरो रहँदैन। किनभने भक्तको लागि भगवान, भगवानको लागि भक्त सर्वस्व हुन्छ। के चाहियो? भगवानै आइसकेपछि के नै चाहियो र? सामग्री त तुच्छै कुरा हो, नाशवान हुन्, आवश्यकता हुन्न। तत स राजा शोकार्त प्रत्याख्यात महात्मना त्रिभूतो सोन जग्राह वरमन्यम सुरोत्तमम्। यसरी शङ्कर पुरुषत्व दिनको लागि त्रिरूप भएका ती राजालाई शोकबाट व्याकुल भएको देखेर महाराजले अब महादेवजीसँग दोस्रो वर के माग्नु भएन, मलाई यो त्रिबाट पुरुष बनाउनुहोस् भन्न थाल्यो। त्यसपछि फेरि भयबाट पीडित भएर फेरि ती जगतजननी देवी पार्वतीको शरणमा जानुभयो। पार्वती रिसाको कारणले गर्दा नै त्यो त्रि हुनु पर्यो, श्रापको कारण छ। हृदगतं तस्य राजर्षि विज्ञाय हरसन्निधं प्रत्युवाच शुभं वाक्यं देवी रुद्रस्य सम्मतः। यसरी ती इलाको अभिप्राय जानेर फेरि पार्वतीले महादेवजीको समीपमा गएर भन्न लाग्नुभयो, तिनलाई पुरुषत्व प्राप्त होस् भनेर भन्नुभयो। अब यस्तो अचम्म भयो कि एक महिना स्त्री एक महिना पुरुष, फेरि स्त्री पनि कस्तो, एक महिना स्त्री हुने एक महिना पुरुष हुने बनाइदिनु भयो एक फेरि फेरि। तदद्भुततरं श्रुत्वा देव्या वरमनुत्तमं प्रहृष्टहृष्टमना भूत्वा राजा वाक्यमथ प्रविधे। एक मास तक चाहिँ तिमी के गर्नेछौ, स्त्री हुनेछौ, एक मास तक चाहिँ पुरुष हुनेछौ। पार्वतीले भन्नुभयो। यहाँ चाहिँ पार्वतीले भनेको कथा छ है, एक मास उहाँ चाहिँ वशिष्ठले बनाएको भनेको कथा छ भागवतमा चाहिँ पार्वतीले नै भन्नुभयो। ईप्सितं तस्य विज्ञाय देवी सुचिरानना प्रत्युवाच शुभं वाक्यमेवमेव भविष्यति। राजाको मनोभाव बोलेर पार्वतीले शुभ वचन बोलिन्, हे राजन तिमी यस्तै हुनेछौ, एक महिना स्त्री एक महिना पुरुष, अब तिमी यही हुनेछौ, स्त्री जीवनको याद तिम्रो हुने छैन भनेर यहाँ बताउनु भयो। त्यसपछि फेरि यहाँ के भइदियो भन्दा अब फेरि यिनै इला भएको बेलामा है, इला फेरि पुरुष स्त्री भएको बेलामा चाहिँ चन्द्रमाका छोरा बुध आउनुभयो हैन। बुध आएपछि तिनीबाट पुरुरवाको जन्म भएको छ।
अब भागवतमा चाहिँ ती इला चाहिँ सूर्यवंशी थिए हैन, सूर्यवंशी थिए। उता बुधले बिहा गरेर जन्म्या हुनाले उता पुरुरवा चाहिँ चन्द्रवंशी भइदिए हैन। चन्द्रमाका छोरा बुधले बिहा गरे हुनाले उता आमा चाहिँ सूर्यवंशी भए, बाबा चाहिँ चन्द्रवंशी भए, चन्द्रवंशीकै छोरो भइदिए हैन पुरुरवा। यो पुरुरवा कथा भागवतमा विस्तृत छ। अब यी कथा फेरि अब एक दिन दुई पेज मात्रै बाँकी छ, यति अन्तिममा एक पेज पाठ पनि बाँकी छ। त्यो पाठ सकेर अर्को बुधबार चाहिँ हाम्रो रामायण कथा, यहाँ त सबै रामायणमा पनि यी कथा आयो हेर्नुहोस् त, यो कथा आज लौ लागेको छ। अब यो रामायण कथा चाहिँ 3 वर्षको कथा आज मबाट चाहिँ समाप्ति भयो। अब अर्को फेरि दिदी आउनुहुन्छ, दिदीले पुरा गर्नुहुन्छ हैन। रामायण कथा हजुरहरू सबैलाई रामको कृपा सदैव लागिराखोस्, भगवान रामको कृपा सदैव लागिराखोस्, मन कहिले पनि भगवानदेखि बाहेक अन्त नलागोस् भन्दै हजुरहरू सबैलाई कामना गर्दै
अनि आजको रामायण पोखरेल प्रसाद
हाम्रो आजको रामायण हाम्रो पोखरेल बुवाको, ल हाम्रो पोखरेल बुवाको एकपटक बुवा आमालाई आप सपरिवारलाई एकपटक जोरदार ताली बजाएर स्वागत गर्नु त। र भैरव थानमा चाहिँ नियमित रूपमा हाम्रो रामबहादुर बुवाले गर्नुभएको थियो, हाम्रो सहकर्ताका रूपमा पनि बस्नुभयो, खुसी लाग्छ। बुवालाई पनि एकपटक जोरदार ताली बजाउनु होला। अनि बिचमा हाम्रो यहाँ आध्यात्मिक जीवन दान प्रेम दाईले गरिराख्नु भएको थियो, बिचमा अब बाँकी रहेको अलिकति उहाँलाई पनि जोरदार ताली बजाउनु होला।
प्रसाद खाएर जानु
र सबैले अब आरती हुन्छ, आरतीमा सबैजना उभिएर सरिक हुनुहोला। सियावर रामचन्द्रको जय, पवन सुत हनुमान महाराजको जय।
प्रसाद।
ओम नमो अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः। ॐ श्री परमात्मने नमः। आरती श्री रामायण जी की, आरती श्री रामायण जी की, कीर्ति कलित ललित सिया की, कीर्ति कलित ललित सिया की, गावत ब्रह्मा मुनि नारद, गावत ब्रह्मा मुनि नारद, वाल्मीकि विज्ञान विशारद, वाल्मीकि विज्ञान विशारद, सुख सनकादि शेष अरु शारद, सुख सनकादि शेष अरु शारद, बरनी पवन सुत कीरति नीकी, बरनी पवन सुत कीरति नीकी, आरती श्री रामायण की, आरती श्री रामायण की। गावत वेद पुराण सदल, गावत वेद पुराण सदल, छाओ शास्त्र सब ग्रंथन को रस, छाओ शास्त्र सब ग्रंथन को रस, मुनिजन धन संतन को सरबस, मुनिजन धन संतन को सरबस, सार अंश सम सबही की सारं ससम्मत सबही की आरती श्री रामायण जी की, आरती श्री रामायण जी की। गावत संतत शम्भु भवानी, गावत संतत शम्भु भवानी, अरुभत सम्भव मुनि विज्ञानी, अरुभत सम्भव मुनि विज्ञानी, व्यास आदि कवि वर्ग बखानी, व्यास आदि कवि वर्ग बखानी, कागभूषुण्डी गरुड के कागभूषुण्डी गरुड के आरती श्री रामायण जी की, आरती श्री रामायण जी की। कलिमलहरणी विषय रस की, कलिमलहरणी विषय रस की, सुभग सिंगार मुक्ति जुवती की, सुभग सिंगार मुक्ति जुवती की, हरनि रोग भव भूरि की, हरनि रोग भव भूरि की, बात मात सब विधि तुलसी की, बात मात सब विधि तुलसी की, आरती श्री रामायण जी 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 की। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता तमेव, तमेव बन्धुः सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव, तमेव सर्वं मम देव देव। हरिः ॐ। जनेन जन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नाते हनाकं महिमानः ससन्त जत्र पूर्वे साध्या सन्ति देवाः। ॐ राजाधिराजाय प्रसह्यसायिने नमो वयं वै श्रवणाय कुर्महे स मे कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विशतश्चक्षुरुतः विशतो मुखो विशतो बाहुरुतः विशतस्पादे शम्बाहुभ्यां भवति सम्पतत्रैर्द्या वा भूमि जनयन् देव एकः। सेवन्तिका बकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वप्रवालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखा लेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च। पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री सीतारामचन्द्राभ्यां नमः। सियावर रामचन्द्रको, पवनसुत हनुमान महाराजको, पलाञ्चको भगवती माताको, गजरकोटेश्वर महादेव भगवानको, सीताराम भगवानको, वैदिक सत्य सनातन धर्मको, प्राणी मात्रको। अब पर्सि शुक्रबार डाँसीमा मत्स्य पुराण हुन्छ। हजुरहरू सबैजना डाँसी आउनुपर्छ है आमा, है डाँसी आउनु। ज्ञान दिदी है, के भयो त, समय आफ्नो मिलो भयो नि।